नमस्कार राजनीतिक दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिको चिरफार गर्नको लागि उपस्थित भएका छौँ। यतिखेर सबैको ध्यान छ सत्ता पक्ष र प्रतिपक्षतिर। आरोप प्रत्यारोप सुरु भएको छ। प्रधानमन्त्रीले नयाँ वर्षको अवसरमा राष्ट्रको नाममा सम्बोधन गरिसकेपछि प्रतिपक्ष आक्रोशित भएको छ र भनेको छ प्रधानमन्त्रीको व्यक्ति सच्चिनुपर्छ भनेर। हाम्रो देशमा विकासको कुरा गरिरहँदाखेरि किन सत्ता पक्ष र प्रतिपक्षको बीचमा एकता हुन सक्दैन? भ्रष्टाचार रोक्नको लागि किन हातेमालो हुन सक्दैन? किन सहकार्य हुन सक्दैन? सुशासनको लागि किन सबै दलको बीचमा मेलमिलाप हुन सक्दैन? हामी कहाँ चुकिरहेका छौँ? हाम्रो देशले किन प्रगति गर्न सकेन? किन उन्नति गर्न सकेन? र पछिल्लो समय नेपाली कङ्ग्रेस फेरि पनि जागरणको रूपमा आन्दोलनमा किन जान खोजिरहेको छ? काङ्ग्रेसले के अहिलेको अवस्थामा आन्दोलन आवश्यकता किन सोच्यो? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बीचमा दुईजना युवा प्रतिभाशाली नेता हुनुहुन्छ, महेश बस्नेत र महेन्द्र यादव। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
महेशजी, प्रधानमन्त्री राम्रो काम गर्नुभएको छ,
प्रधानमन्त्रीले एकदम समृद्ध मुलुक निर्माणको अभियानमा महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेल्नु भएको छ र देशको समृद्धिको एउटा गति तीव्र गतिमा जाने एउटा प्रक्रिया चाहिँ सुरु भयो।
तर प्रतिपक्षले भन्यो 14 महिनामा प्रधानमन्त्री असफल, पूर्णतः असफल आइसक्यो। प्रतिपक्षको
प्रतिपक्षको धर्म पनि निर्वाह गर्नुपर्ने हुन्छ, त्यस कारणले प्रतिपक्षले त्यो कुरा भन्ने कुरालाई म अन्यथा ठान्दिनँ। तर के कुरामा चाहिँ म सहमत छु भने प्रधानमन्त्रीको जुन गति, स्पिड र उहाँको जुन एउटा सोचाइ छ त्यो अनुसारका हाम्रा राज्यका एउटा परम्परागत संयन्त्रहरूले त्यसलाई चाहिँ नि थेग्न नसकेको कारणले गति अझ जति मात्रामा बढी हुनुपर्थ्यो त्यो चाहिँ अझ बढाउनु पर्ने छ। त्यो कुरा चाहिँ म पनि मान्न तयार छु। तर
त्यसो तीव्र गतिमा प्रधानमन्त्रीले काम गर्न सक्नु भएन नेपाली जनताले सोचे अनुसारको।
नेपाली जनताले अपेक्षा गरे अनुसारको नभएको होला, तर हाम्रो परिस्थिति अनुसार चाहिँ काम तीव्र गतिमा भइरहेको छ।
महेन्द्रजी, तपाईँहरूले वर्तमान सरकारलाई कसरी असफल भनेर निष्कर्ष निकाल्नुभयो? आजको दिनमा यत्रो राम्रो काम भइरहेछ, जताततै चलायमान छ विकास र समृद्धिको कुरा
अब हेर्नुहोस् ऋषिजी, तपाईँले पहिला धन्यवाद छ, नयाँ वर्षको शुभकामना पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छ। र यो 14 महिना तपाईँले भन्नुभयो यो सरकार केपी ओलीको नेतृत्वमा भइसक्यो र उहाँको 2/3 सरकार छ र उहाँले सबै क्षेत्रमा तपाईँको असफल देख्नु भएको छ।
होइन, कसरी असफल प्रधानमन्त्री बताउनुहोस्, आज जनता जान्न चाहन्छन्।
त्यही म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु, आजै तपाईँसँग म सोधिरहेको छु, यो विकास निर्माणका कुराहरू कति प्रतिशत अहिलेकै अर्थमन्त्रीको डाटामा मलाई लाग्दैन यो 13-14% पनि रकम खर्च भएको छैन।
20% खर्च भइसकेको छ, तथ्याङ्क छ मसँग महेन्द्रजी।
ल 20%, ल 20%, ल 20%, ल 20%, 20%, 100मा 20% खर्च हुनु भनेपछि विकास बजेट भन्दाखेरि यो सरकारको असफलता नभएर के हो? एक अर्को कुरा विकासमा भन्छु, कतै नयाँ योजना थपिएको छैन। पुरानो सरकारले गरेका कामहरूकै अहिले यो सरकारले गिन्ती गराउँदैछ, नयाँ योजना केही थपिएको छैन। पक्नुहोस्। त्यसपछि शान्ति सुरक्षाको सवालमा निर्मला पन्तको हत्यारा के पत्ता लागिसक्यो? 14 महिनामा यो सरकारले केही माखो मार्न सकेका छैन। एक यो शान्ति सुरक्षाको सवालमा, विकासको सवालमा। त्यस्तै तपाईँको अहिले यो सेयर बजारको निराशाजनक छ कि अस्ति तामझामको साथ उहाँले लगानी सम्मेलन भन्नुभयो, कहाँ कहाँबाट आयो?
तर विश्वका लगानीकर्ताहरू उत्साहित भएर गए, हामी लगानी गर्छौँ भनेर घोषणा गरे, प्रतिबद्धता व्यक्त गरे।
त्यही त कतै केही छ।
महेन्द्रजी,
ऋषिजी तपाईँ नै हुनुहुन्छ, सुन्नुहोस्, हेर्नुहोस् पेपरहरूमा टोटल निराशाजनक छ। कसैले यहाँको लगानीको वातावरण नै भएन, सरकारले बनाउनै सकेन। एक त्यसपछि तपाईँको यो जो समन्वय गर्नुपर्ने हिमाल पहाड तराई मधेस संविधानमा भएका सन्तुष्टिलाई जुन उहाँले समाधान गर्नुपर्ने हो त्यो तपाईँको सिन्का पनि भाँचिया छैन। होइन, आज
महेशजी होइन, तपाईँले मैले रोकेँ। महेशजी, सिंहका पनि भाँचा छैन, नाको पनि मारेको छैन वर्तमान सरकारले।
अब वर्ल्ड ब्याङ्कको रिपोर्टले के भन्यो भने दक्षिण एसियामा तीव्र गतिमा आर्थिक वृद्धि हुने मुलुकमध्येमा नेपाल तेस्रो 3 नम्बरमा अहिले स्थिति बनेको छ। र अघिल्लो वर्षको राजस्वको सङ्कलनको स्थिति हेर्नुहुन्छ भने अघिल्लो वर्षको तुलनामा यसपालि 14% भन्दा बढी राजस्व सङ्कलन भएको छ। र अहिले तपाईँ कुनै पनि हाकिमहरूलाई भन्सारमा जानुहुन्छ भन्दा जान्न भन्नुहुन्छ, किनभने हिजो जुन अनियमितता भन्सारमा थियो त्यो कुरा कन्ट्रोल भएको छ। मालपोतमा जुन खालको अनियमितता थियो अहिले मालपोतमा अधिकृतहरू नजाने स्थिति बनेको छ, होइन?
उहाँले त हरेक क्षेत्रमा सरकार असफल हो भनेर तथ्याङ्क दिनुभयो, शान्ति सुरक्षामा, विकासमा, भ्रष्टाचारमा।
क्रमशः त्यही त म भन्दैछु। अब शान्ति सुरक्षाका सन्दर्भमा चाहिँ एउटा दुईवटा घटनालाई उदाहरण दिएर, जस्तो भनौँ न, लाकोल दम्पतिको रानीबारी घटना भयो, 13 वर्ष पछाडि पत्ता लाग्यो, होइन? पूर्व न्यायाधीश बम काण्ड भयो थापथलीमा, त्यो पनि धेरै समय पछाडि पत्ता लाग्यो। निर्मला हत्याकाण्डको सन्दर्भमा केही कुराहरू हामी पनि अन्यलमै छौँ, होइन? तर समग्र शान्ति सुरक्षाको स्थिति, नेपाल प्रहरीको पर्फर्मेन्स, अहिले जुन जनतासँग साझेदारी कार्यक्रम नेपाल प्रहरीले ल्याएको छ, मलाई लाग्छ नेपाल प्रहरीको एउटा चाहिँ सफलताको डाटा हेर्नुहुन्छ भने त्यो मोर देन 95% छ, होइन? र विकासका सन्दर्भ सुन्नु न, विकासको सन्दर्भमा यदि ठुल्ठुला योजनाहरू अगाडि बढिरहेका छन्, लगानी सम्मेलनको कुरा उहाँले गर्नुभयो, मलाई लाग्छ सबभन्दा धेरै उत्साहित भएर यसपालि 712 भन्दा बढी लगानीकर्ताहरू उत्साहित भएर गए।
महेन्द्रजी, यत्रो काम भएको रहेछ, उहाँले तथ्याङ्क डाटा दिइरहनु भएको छ।
72वटा योजनाहरूलाई एउटा सोकेसको रूपमा ल्याइएको छ, होइन? र सामाजिक सुरक्षा अभियान एउटा व्यापक अभियानको रूपमा गएको छ, होइन? वृद्धहरूको चाहिँ नि ज्येष्ठ नागरिकहरूको चाहिँ बिमा कार्यक्रम, व्यक्तिको बैङ्क खाता अभियान कार्यक्रमहरू त्यही ढङ्गले अगाडि बढेका छन्, होइन? हिजो मात्रै के अरे हाम्रो भेरी बाबा सिँचाइ आयोजनाको चाहिँ ब्रेक थ्रु, सुरुङ मार्गको ब्रेक थ्रु भएको छ, होइन? अब अहिले चाहिँ नि तपाईँको अप्पर तामाकोशीको चाहिँ एउटा अन्तिम चरणमा पुगेको छ, होइन? र पूर्व पश्चिम रेलमार्गको प्रक्रिया सुरु भएको छ, धरहरा बन्दैछ, रानी पोखरी बन्दैछ, होइन? र विभिन्न खालका कोरिडोरहरू, सडकहरू अहिले जहाँ जाउँ त्यही। हिजो मात्रै लग्जमबर्गका मेरो ठुलो टिमको साथीहरू आउनु भएको थियो, यति धेरै विकास भइरहेछ, अहिले अचम्म लागिरहेछ, जहाँ जाउँ त्यही विकास भइरहेछ भन्ने
महेन्द्रजी, कहाँ कहाँ के भइरहेछ भनेर उहाँले बताउनु भयो, तपाईँले चाहिँ भन्नुभयो केही पनि भएको छैन भनेर।
अघि मैले तपाईँले अघि भनेको थिएँ नि, अघि मैले तपाईँले भनेको थिएँ नि, विगतका सरकारले गरेका विकासहरूलाई जस्तो उहाँले भन्नुभयो भेरी बबईको ब्रेक थ्रु भयो, तपाईँले नयाँ के ल्याउनु भयो? त्यो त काम पहिलादेखि सुरु भइरहेको थियो नि, पक्नुस्। त्यसपछि पूर्व पश्चिम रेलवे भन्नुभयो, पूर्व पश्चिम रेलवेको डिपिआर भएर काम सुरु भइसकेको छ, पहिल्यै हाम्रै पालोमा सुरु भइसकेको छ। अनि त्यसपछि तपाईँले भन्नुभयो हाम्रै पालोमा, म अहिले पनि भन्छु, म अहिलेसम्म मन्त्री भएको, अहिले के 4 महिना अघिसम्म पनि मन्त्री भएको भए म मेलम्चीको पानी काठमाडौँको जनतालाई खुवाइसक्थेँ म। तर यो हो तर यो सरकारको कारणले, यो सरकारको हो आज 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 त्यो दिवा स्वप्न भइसक्यो।
तपाईँले घोषणा गर्नुभएको थियो दसैँ पछि मेलम्चीको खानेपानी जनताले खान पाउँछ काठमाडौँवासी भन्नुभएको थियो, खोइ त खान पाएको?
आज आज सुन्नुहोस्, त्यो पनि भ्रष्टाचारको। यहाँका अहिलेको सरकारले सिएमसीसँग पैसा माग गरेको कारणले बाध्य भएर सिएमसी भाग्नु पर्यो। त्यसपछि तपाईँले भन्नुभयो 14 महिनाको उपहार नेपाली जनतालाई वाइट बडी लगभग 4.5-5 अरब रुपियाँको वाइट बडीको घोटाला भ्रष्टाचार भएको छ। तपाईँले उहाँले भन्नुहुन्छ, हामीले त भन्छौँ तपाईँ काम गर्नुहोस्, हामीलाई बहुदलीय व्यवस्था संसदीय व्यवस्थासँग माया छ कि लामो सङ्घर्ष गरेको, तर आज त्यो संसदीय व्यवस्था बहुदलीय व्यवस्था बहुमतीय सिस्टमलाई उहाँहरूले खिल्ली उडाउँदै हुनुहुन्छ। म तपाईँलाई भनौँ, अहिले हाम्रो नेपाल संहितामा गएको होइन, स्थानीय निकाय प्रदेश र त्यसपछि तपाईँको सङ्घीय केन्द्र सरकारमा हामीले संविधान बनाएको छैनौँ, तर अहिले प्रदेशले काम गर्न पाएको छ? कुनै कानुन प्रदेशमा हामीले पठाएको छौँ? प्रदेशलाई भएका अधिकारहरू जो पहिला हाम्रै पालोमा नेपाली काङ्ग्रेसको सम्मिलित वा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको सरकारले जुन योजनाहरू प्रदेशमा हामीले पठाइदिएको थियो, बिस्तारै बिस्तारै शिक्षामा तान्दैछ, त्यसपछि खानेपानीमा तपाईँको तान्दैछ, स्वास्थ्यका विभिन्न जिल्ला स्तरीय तपाईँको यो कार्यालयहरू खोलेर सबै केन्द्रीकृत गर्दैछ। हामीले नेपाली जनतालाई भनेको थियौँ, नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट व्यवस्था भनेको संघीयता विरोधी व्यवस्था हो, यो केन्द्रीकृत व्यवस्था हो।
मैले तपाईँलाई यहीँ रोकेँ। महेन्द्रजी, कम्युनिस्ट पार्टीको सरकारले आज संहिताको किन विरोध गरेको, किन खिल्ली उडाएको?
सङ्घीयता कार्यान्वयनको सन्दर्भमा विशेष गरेर संविधानसँग बाँझिएका ऐनहरूलाई बनाउने सन्दर्भमा यो हिउँदी अधिवेशन सदनको सबभन्दा ऐतिहासिक बन्यो। मलाई लाग्छ धेरै देशसँग तुलना गर्ने हो भने पनि हामीले त्यति धेरै ऐनहरू निर्माण गरेका छौँ। अर्को कुरा सुन्नु न, अहिले अर्को होइन व्यवहारको कुरा म भन्दैछु।
होइन, ऐन कानुन बनाएर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो, कार्यान्वयन हुनु पर्यो नि महेशजी।
त्यो त कागजमा महेशजी, त्यो त सबै तपाईँले भनेका घोषणा र कागज मात्रै हो कि कार्यान्वयन पक्ष हामी हेर्दैछौँ कि
हिजो मात्रै सुन्नु न, हिजो मात्रै अब नीति बन्ने कुरा, कानुन बन्ने कुरालाई कागज भनेर त्यसको हल्का टिप्पणी गर्नु नगर्नु न भन्दैछु।
अहिले नि कार्यान्वयन देख्नु पर्यो नि त।
अब अर्को कुरा हिजो मात्रै बजेट सिलिङ अर्थ मन्त्रालयले जारी गरेको छ र प्रत्येक प्रदेशलाई मलाई लाग्छ उचितको बजेट सिलिङ, चित्तबुद्ध बजेट सिलिङ दिएको छ। मलाई लाग्छ प्रदेश सरकारलाई स्थापित गर्ने कुरा र उहाँहरू मार्फत विकास गर्ने कुरामा पछाडि सरकार परेको छैन। अर्को कुरा उहाँले जुन अघिल्ला सरकारहरूको कामलाई निरन्तरता दिनुभयो भन्नुभयो, यो सरकार शून्यताको जगमा त उभिएको हुँदै होइन। अघिल्ला धेरै कार्यक्रमहरूलाई तीव्र गतिमा अगाडि बढाउनु यसको मुख्य दायित्व हो। त्यसो भएको हुनाले अघिल्ला कामहरूको तीव्रता।
होइन, मैले भने महेशजी, तपाईँ भन्नु यो सरकारले नयाँ के गर्यो भन्नु न, जस्तो तपाईँले भन्नुभयो नि, म खोजिरहेको छु, जनता
अर्को कुरा उहाँ अर्को सुन्नु न, म भन्दैछु सुन्नु न, म भन्दैछु सुन्नु न,
जान्न चाहन्छ
जान्न चाहन्छ, नयाँ के भन्नुभयो, मेगा प्रोजेक्टहरू के गर्नुभयो, राष्ट्रिय गौरवको योजना नयाँ के भन्नुभयो, त्यति मलाई होइन होइन मैले खालि तपाईँ भनिदिनु न, मैले भन्न खोजेको ल बोल्नु न, बोल्नु न, म सुन्न चाहन्छु कि।
उहाँले सिएमसी सुन्नु न, म महेन्द्रजीको यही बानी के छ भने उहाँले अरूलाई बोल्नु दिनुहुन्न क्या, तपाईँ मलाई बोल्नु दिनुहुन्न भने त अनि तपाईँ मात्रै बोल्नु न होइन। उहाँले सिएमसीको कुरा गर्नुभयो मेलम्चीको सन्दर्भमा होइन, म वैदा ल्याउँथेँ भन्नुभयो, यो चाहिँ उही के अरे मरेको छोरो जर्नेल भनेर बुढापाकाले उखान गरे जस्तो कुरा भयो होइन। सिएमसीसँगको मेलम्चीको जुन जटिलता थियो त्यो चाहिँ नि उहाँ चाहिँ के भन्नुहुन्छ भने जे राम्रो काम हुन्छ त्यो चाहिँ अहिले सरकारको निरन्तरता हो, जे बिग्रिया हुन्छ त्यो चाहिँ अहिले बिग्रियो, हाम्रो पाला ठिकठाक थियो भन्ने ढङ्गले प्रस्तुत गर्नुहुन्छ होइन। अब जस्तो भनौँ न तपाईँलाई दैलेखमा सुन्नुहोस्,
तपाईँको पालोमा ठिक थियो मेलम्ची खानेपानी?
मेलम्ची मेरो पालोमा त एकदम सिड्युलमा गइरहेको थियो नि त, उसले त मसित कमिटमेन्ट गरेको थियो नि काठमाडौँवासीलाई तपाईँको म पानी खुवाउँछु भनेर सिड्युल टाइममा।
दैलेख म टुङ्ग्याउँछु, अघिल्लो टुङ्ग्याउँछु।
त्यो कुरा बुझ्नुहोस्। अहिले तपाईँको यहाँको जुन यो ट्रिटमेन्ट प्लान्ट छ त्यो सब कम्प्लिट भइसकेको छ, पाइप बिछाउने काम धेरै अगाडि बढिसकेको अवस्थामा
अब सिएमसीको मैले बुझेसम्म लोकल सप्लायरहरूसँग मात्रै उसले 5-6 करोड रुपियाँ पैसा लिनु छ, एउटा पेट्रोल पम्पको मात्रै उसले कति करोड पैसा दिनु छ होइन। र यति धेरै उसले चाहिँ त्यो वरिपरिको चाहिँ नि हिनामिना गरेको छ, सारा गरेको छ, त्यो चाहिँ अहिलेको सरकार आएपछि रातारात गरे होइन, त्यो विगत लामो समयदेखि गरे हो। र त्यो सबै कुराबाट ऊ झन्डै झन्डै अर्को 7-8 अर्ब क्षतिपूर्ति दियो भने मात्रै उसले काम गर्न सक्छु भन्ने खालको एउटा रिक्वेस्ट लेटर गभर्मेन्टले दिएको छ। अब त्यो चाहिँ हाम्रो प्रोक्युरमेन्ट ल खरिद ऐनले त्यो दिनु सक्ने कुरा थिएन।
तर महेन्द्रजीले भन्नुभयो नि त शेरबहादुर देउवाको नेतृत्वको सरकार भएको भए हामी 4 महिनाभित्र
त्यो अहिले
हो।
नेपाली जनतालाई मेलम्चीको खानेपानी खुवाउन सक्थ्यौँ भनेर उहाँले भन्नुभयो नि त।
त्यो त अर्को एउटा गफ हो होइन, किनभने यो त कृष्ण प्रसाद भट्टराईको पालादेखि सुरु भएको मेलम्ची हो, त्यो धेरै गहिरामा गयो भने त्यो हामी अन्त्य पुग्छौँ होइन।
होइन होइन सुन्नु, त्यो हाम्रो
मैले सुन्दैछु अर्को कुरा, अहिले दैलेखमा पेट्रोलियम खानीको शुभारम्भको प्रक्रिया सुरु हुँदैछ, हाम्रो चाहिँ के अरे नवलपरासीमा फलाम खानीको प्रक्रिया सुरु हुँदैछ होइन। यतापट्टि सेक्युरिटी प्रेसको कुरा बनेपाको पार्कमा चाहिँ हुँदैछ र मेट्रो ट्रेनको चाहिँ एउटा निर्माणको प्रक्रिया चाहिँ शुभारम्भ भएको छ होइन। धेरै कामहरू क्या। अब तपाईँको चाहिँ भित्री मधेसमा उहाँले मधेसको कुरा गर्नुभयो, भित्री मधेसमा एउटा नयाँ राजमार्ग विशेष गरेर इन्डस्ट्रियल कोरिडोरको रूपमा त्यसलाई विकास गर्ने कुरा छ होइन। 7वटा प्रदेशमा चाहिँ औद्योगिक क्षेत्र निर्माणको एउटा चाहिँ नि डिपिआरको प्रक्रिया सुरु भएको छ होइन। प्रत्येक निर्वाचन प्रत्येक जिल्लामा चाहिँ तपाईँको औद्योगिक ग्रामको कन्सेप्ट अगाडि आएको छ होइन। एउटा जिल्लामा एउटा स्वास्थ्य केन्द्र, विद्यार्थी भर्ना अभियान, पुरै साक्षर अभियानको एउटा अभियान सुरु भएको छ होइन।
मैले महेशजीलाई यहीँ रोकेँ, यत्रो कार्यक्रम ल्याएर सरकारले जनताको मन जित्ने कुरा गरिरहेछ, तपाईँ विरोधको लागि विरोध गरिरहनु भएको छ।
त्यसो भए सुन्नुहोस्, उहाँले मैले भने नि 14 महिना तपाईँले आफै भन्नुभयो, 14 महिना त भइसक्यो नि। जनतालाई मन जित्ने उहाँहरूले कार्यक्रम ल्याएको भए नि त जनता सडकमा आउँथ्यो त। आज दिनका दिन जनता सडकमा छ शान्ति सुरक्षाको सवालमा, मैले भने नि। त्यसपछि उहाँले के भन्नुभयो भने कि तपाईँको यो फेरि अर्को सडक हामी थप्दैछु भनेर। ए बाबा, यो तराईमा हुलाकी सडकलाई कम्प्लिट गर्न सकिरहनु भएको छैन उहाँले। हुलाकी सडकको काम सुस्त गतिमा छ, केही हुलाकी सडकका खण्डहरू अहिलेसम्म एग्रिमेन्ट भइसकेका छैन। त्यसपछि रेलवे त्यहीबाट गइरहेको छ, यो पूर्व पश्चिम राजमार्ग त्यहीबाट गइरहेको छ। अब मधेसमा यो 3वटा सडक भइसकेपछि मलाई लाग्छ कति लगभग यो 30 किलोमिटरको दूरीमा यो 3टा सडक भइरहेछ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि मधेसको विकास गर्छु भनेर उहाँले भनेर आउनुभयो नि त, सिरामा गएर, सर्लाहीमा गएर, जनकपुरमा गएर
हो यो तिनटालाई मधेसको विकास गर्न होइन ऋषिजी, त्यो मधेसको विकास गर्नलाई उहाँले यो तिनटालाई दुईटालाई मैले भने दुईटालाई जो मान्छे जो प्रधानमन्त्रीले मधेसको म सुन्न चाहँदैन, जो प्रधानमन्त्रीले मधेसको र पहाडको झगडा लगाएर अनि आफ्नो राजनीति अगाडि बढाउन खोजिरहेको छ, अहिले मधेस र पहाडको झगडा कसले लगाएको हो?
मै गर्छु भन्नुभएको छ प्रधानमन्त्रीले, मेरै कार्यकालमा मधेसमा विकास हुन्छ। अब
कुन नेताले
बताउनु, जनता जान्न चाहन्छन् मधेस र पहाडको झगडा गराउने नेता को?
हो? नेपाल कम्युनिस्ट पार्टीभित्रका पनि, म माधव नेपाललाई दोष दिन्न, नेपाल कम्युनिस्ट पार्टीभित्रका पनि केपी ओली जसले मधेसलाई इरिटेट गर्यो, जसले तपाईँको मधेसका मान्छेलाई भन्यो मधेस खोज्नु छ भने युपी र बिहारमा जाऊ, माखे साङले मधेसको कुरा जुन गर्यो नि, अनि उसले मधेसको विकास गर्न खोज्छ।
के त
त्यसैले उसले पहाडको पनि विकास, अब पहाडमा पनि भण्डाफोर भइसक्यो, पहाडका मान्छेले पनि जानिसक्यो कि उसले पहाडको पनि विकास भन्दाखेरि विकासका उहाँहरूले विकासका नाम मात्रै लिने हो र रेल ल्याइदिन्छु, मेट्रो। अहिले एउटा कुरो, काठमाडौँको जनतालाई मेट्रोको आवश्यकता छ कि काठमाडौँको गल्लीका जनताहरूलाई यो खानेपानी, मेलम्चीको खानेपानी तपाईँ ल्याइदिनुहोस्, त्यो सडक अलिकति चौडा गरिदिनुहोस्, त्यो सडक पछि गरिदिनुहोस्, त्यो खाल्टो खुल्टो सडक छ। अनि तपाईँको खालि सपना, मैले भने नि कम्युनिस्टले खालि सपना देखाउँछ, पुरा कहिले गर्दैन।
अब यस्तो हुन्छ, कुनै कुनै
महेश बस्नेतजी, आज महेन्द्रजीले गम्भीर आरोप लगाउनु भयो
अहिले उहाँकै
कुनै कुनै
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि।
ऋषिजी, मलाई
कुनै पनि कुनै कुनै
तपाईँले आज के सुन्नु सुन्नु,
यो पुरा गर्न दिनु न।
कुनै कुनै
या उहाँकै मन्त्रीले भन्नुभएको थिएन, सुन्नुहोस्, उहाँको मन्त्रीले भन्नुभएको थिएन, भौतिक पूर्वाधार मन्त्रीले राजमार्गमा समेत कुनै ठाउँमा खाल्टो खुल्टी भयो भने मलाई फोनबाट त्यहीँबाट भन्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उहाँले गम्भीर आरोप लगाउनु भएको छ।
आज राजमार्ग खाल्टो खुल्टी छ, काठमाडौँ पुरा तपाईँको हिलामे भएको छ। अनि त्यसपछि गाउँको सहरको गाउँको सडकको त छोडिदिनुहोस्, कुन सडकको अवस्था राम्रो छ तपाईँ भन्नुहोस् त?
म एक हप्ता अगाडि
हो, बानेश्वरदेखि तपाईँको कोटेश्वरसम्म कङ्ग्रेसको पालोमा बनेको, अनि कोटेश्वरदेखि उहाँकै भक्तपुरसम्म हाम्रै पालोमा बनेको सडक मात्रै राम्रो छ नि त। कुन सडक भन्नुहोस् त तपाईँले?
महेशजी, तपाईँले त केही गर्नै सक्नु भएन त।
एउटा
आज महेन्द्रजीले भन्नुभयो यो सरकारले गफ मात्रै गर्छ।
14 महिनामा यो त टोटल असफल, टोटल असफल हो, गफ बाहेक।
साथीले चुनावमा के भन्यो भने धन्न काँखले रुख चिन्ने लिँदैछ र हामी 700 पायौँ, नत्र त अक्सिजन पनि नआउनु छ भन्थ्यो। महेन्द्रजीहरूको कुराको तरिका त्यही हो होइन। अब अहिले तपाईँ कुरा गर्नुहुन्छ भने थानकोटदेखि म अस्ति मात्रै चितवन गएर आएँ। आज त्यो सडकको अवस्था हिजो उहाँको सरकार हुँदा कस्तो थियो, अहिले कस्तो छ होइन। साँखुको र नगरकोटको सडक जो यो तिनवटा सडकमा अलि बढी समस्या थियो, ती सडकहरूले अहिले त्यो ठेकदारहरूलाई मोबाइल सुन्नु न, अहिले त्यो हिजोको अवस्था कस्तो थियो, अहिले कतिको सुधार भइरहेछ।
त्यो अहिले सुरु भएको महेशजी, अहिले सुरु भएको त्यो सडक पनि तपाईँले भन्नुहोस् न, तपाईँले म सोधिरहेको छु, अहिले सुरु भएको तपाईँ भन्नु न।
हिजो
सुधार पनि हाम्रै कङ्ग्रेसको पालोमा सुरु भएको नि त।
मोबिलाइजेसन खर्च जुन लिएर भएका ठेकदारहरूलाई
14 महिनामा के गर्नुभयो तपाईँ खालि त्यति भनिदिनुहोस् न, म यो सुरुवात गरेँ। ल
कारवाहीको प्रक्रिया सुरु गरेर अहिले काम तीव्र गतिमा भइरहेछ होइन। अब अर्को कुरा उहाँले के भन्नुभयो भने केपी ओली मधेस विरोधी होइन। उहाँले कुन सन्दर्भसँग जोड्नुभयो भने एक मधेस एक प्रदेशको कुरा गरेर मुलुकलाई विखण्डनमा लैजान खोज्ने मधेसवादी दलहरूका एजेन्डाहरूमा काङ्ग्रेस निर्णय भएर बोल्न नसकेको बेलामा चाहिँ केपी ओलीले एक मधेस एक प्रदेश हुँदैन र हाम्रो चाहिँ पहाड हिमाल र तराईको जुन खालको एउटा चाहिँ सन्तुलन छ त्यसलाई मिलाउनुपर्छ र त्यो ढङ्गले हाम्रो चाहिँ राज्य पुनर्संरचना गर्ने भन्ने सन्दर्भमा उहाँले के समभाग चाहिँ सबै मधेस हो र भन्ने ढङ्गले जुन कुरा गर्नुभएको थियो त्यसलाई उहाँले गलत व्याख्या गर्नुभयो। आज एकीकृत विकासको अवधारणा, आज तपाईँ मधेसमा दर्जनौँ नयाँ सहरहरू निर्माणको परिकल्पना, व्यवस्थित विकासको चाहिँ योजना अहिले यो सरकारले ल्याएको छ र प्रत्येक सदरमुकाममा रिङ रोड बनाउने, एकीकृत बस्तीको विकास गर्ने र प्रत्येक नदीहरूमा तटबन्ध बनाउने, त्यो तटबन्धमा बाँकी रहेका जमिनहरूमा चाहिँ नि भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने र औद्योगिक कोरिडोरको रूपमा चाहिँ भित्री मधेसमा अर्को सडक निर्माण गर्ने। हुलाकी राजमार्ग चाहिँ कहिलेदेखि बनेको हो? हुलाकी राजमार्गको चाहिँ नि 50औं वर्षको हिस्ट्रीमा काङ्ग्रेसको गभर्मेन्टको पाला कहाँ पुग्यो? अहिले हुलाकी राजमार्गको निर्माणको प्रक्रिया जुन गतिमा गइरहेको छ होइन, अब उहाँहरूको चाहिँ शैली कस्तो देखिन्छ भने जे राम्रो भएको छ त्यो चाहिँ हिजो हामीले सुरु गरेको त्यो राम्रो हुनु स्वाभाविक, जे अलि नराम्रो हुन्छ होइन।
महेन्द्रजी, तपाईँहरू छ नि आफूले गरेको कमी कमजोरी आज किन स्वीकार्नुहुन्न? नेपाली जनता सामु गएर किन भन्न सक्नुहुन्न?
ऋषिजी,
वर्तमान सरकारले राम्रो काम गरेको छ भने तपाईँ किन प्रशंसा गर्नुहुन्न प्रधानमन्त्रीको? उहाँले भन्नुभयो सबै काम हामीले गरेका छौँ,
सुन्नुहोस्, पूर्व मन्त्री र युवा नेता महेशजीलाई मैले बार बार भने, तपाईँको यो 14 महिनाको सरकारले तपाईँको के नयाँ काम सुरुवात गर्यो एकछिन एकछिन उहाँले भन्न सक्नु भएन, उहाँले पुरानै कुरा भन्नुभयो होइन।
किन भन्न सक्नु भएन तपाईँले? किन तपाईँ सुन्नु न।
एक अर्को कुरा, जबकि यो सरकार अब जाँदैछ, उहाँकै नेता वामदेव गौतमले के भन्यो भने यो सरकार अब ढल्दैछ, हामीले भने होइन है 14, त्यो वामदेव गौतमले भन्यो त, उहाँहरूकै सचिवालय बैठकमा वामदेव गौतमले भनेको छ त।
सरकार ढल्दैछ।
अब यो 14 महिनामा उहाँको सरकारले 2/3 नेपाली जनतालाई पुग्यो, नेपाली जनतालाई 2/3 सपना, कम्युनिस्ट पार्टीलाई आजसम्म नेपाली जनताले बहुमत दिएन, नेपाली जनतालाई पनि थियो हो एकचोटि बहुमत, कङ्ग्रेसलाई त बहुमत दिन्छु, कम्युनिस्टलाई पनि एकचोटि दिउँ, हेरौँ के हुन्छ। बहुमतको सरकारले 14 महिनामा कुनै माखो नमारिकन पुरानो योजनाहरूलाई उद्घाटन गर्दै, पुरानो योजनाहरू उद्घाटन गर्दै अब यो सरकारको जाने बेला भइसक्यो होइन।
महेशजी, आज महेन्द्रजीले जुन किसिमको एउटा तर्क दिनुभयो यो सरकार जाँदैछ, केपी शर्मा ओलीले केही पनि गर्न सक्नु भएन।
अब महेन्द्र
अस्ति सचिवालय बैठकमा बाँध, जबकि यो सरकारको अवधि 3 वर्ष थियो नि, यो
आज तपाईँले नेपाली जनतालाई बताउनुपर्छ है महेशजी।
अब यस्तो,
सरकारको अवधि 3 वर्ष थियो नि, 2 वर्ष त प्रचण्ड हो नि त, त्यो 3 वर्ष पनि नटिक्ने अवस्थामा भइसक्यो।
अब आत्मरतिमा रमाएर महेन्द्रजीले बेलुका दुध र भात खानुहोस्, मेरो शुभकामना छ होइन।
अब त्यो वामदेवले भनेको छ, वामदेव केही छैन भने मलाई केही भन्नु छैन होइन,
अब मेरो उहाँलाई चाहिँ के सुझाव दिन्छु भने आफ्नो पार्टी मिलाउनुहोस् होइन। हिजो मात्रै पनि मैले उहाँकै मुखबाट सुनेको थिएँ, पार्टी के अरे अस्ति 3 दिन अगाडि पार्टीको केन्द्रीय कमिटीको बैठक किन स्थगित भयो भन्ने सन्दर्भमा उहाँले नै जवाफ दिइरहनु भएको थियो। उहाँका पार्टीभित्र के के छ भद्रगोल आदि इत्यादि म त्यसमा प्रवेश गर्न चाहन्न। त्यही भएर आत्मरतिमा रमाएर दुध र भात खाने होइन, आफ्नो पार्टी मिलाउनुतिर लाग्नु मेरो शुभकामना।
तर उहाँले भन्नु वामदेव गौतम, माधव कुमार नेपाल, झलनाथ खनाल यो सरकार ढाल्न लागेका छन् भनेर उहाँले भन्नुभयो नि।
अब यस्तो हुन्छ, अब मैले कुनै नेताहरूप्रति टिप्पणी गर्न चाहन्न होइन।
पेपरमै आएको नि, मैले भने होइन पेपरमा आएको नि त।
कसैको मनोकाङ्क्षाले सरकार ढल्छ भन्ने मलाई लाग्दैन र सरकारले एउटा आधार वर्षको रूपमा जुन यो अहिलेको उसले सुरु गर्यो, विशेष गरी सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाको जुन कुरा आयो, आज प्रत्येक निजी क्षेत्रका चाहिँ नि मजदुरदेखि लिएर सबैले एउटा चाहिँ नि आफ्नो अन्तिम जीवनलाई सुनिश्चित गर्ने एउटा प्रक्रिया यसले चाहिँ शुभारम्भ गरेको छ होइन।
तर महेन्द्रजीले भन्नुभयो एउटा राम्रो काम भनिदिनुहोस् 14 महिनाको
यो निकै ऐतिहासिक कुरा। अर्को ज्येष्ठ सुन्नु न, त्यो त भने त ज्येष्ठ सुन्नु न,
यो सरकारले सुरु गरेको, अरू सरकारको पालोमा सुरु भएको कामको
वर्तमान सरकारले गरेको,
ज्येष्ठ
हो।
यसले समुद्घाटन गरेको, शिलान्यास गरेको
नागरिकहरूलाई सुन्नु
हो
न,
र कुनै
हो
ज्येष्ठ नागरिक
योजना पुरा गरेको
पुरा गरेको
सुन्नु न, ज्येष्ठ नागरिकहरूलाई सुन्नु
महेन्द्रजीको भनाइ त्यो आयो
हो, त्यही हो।
न, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमाको प्रक्रिया अहिले तीव्र गतिमा 2 लाखसम्मको स्वास्थ्य बिमाको कुरा यसले प्रकार गर्यो होइन।
स्वास्थ्य बिमा त गगन थपाकै पालोदेखि सुरुदेखि होइन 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 सुरु होइन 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 सुरु स्वास्थ्य बिमा त पहिलादेखि सुरु भइसकेको थियो नि, हाम्रै कङ्ग्रेसको पालोमा सुरु भइसकेको थियो नि।
गगन थापाको कुरा नगर्नु, यो खगराजले ल्याएको कन्सेप्ट हो। तपाईँ यसमा हिस्ट्री पल्टाएर हेर्नु न, अब यो गगनजीको सेलिब्रेसनको कुरा यहाँ नगर्नुहोस्।
तपाईँले त्यसमा थप्नुभयो भनौँ न, होइन
यसमा खगराजजीको कन्सेप्ट हो यो स्वास्थ्य बिमा। हिजो अल्पत्र परेको थियो, अहिले सरकारले एकदम राम्रोसँग ल्यायो होइन।
कन्सेप्ट थियो, तपाईँले कन्सेप्ट राख्नुभयो, तपाईँको किताबमा कन्सेप्ट छ, कार्यान्वयन गर्नु भएन नि।
अर्को कुरा नो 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 नो, त्यो भ्रम नफिजाउनुहोस्, यो भ्रम नफिजाउनुहोस्, यो भ्रम नफिजाउनुहोस्।
त कङ्ग्रेसको पालोमा त स्वास्थ्य बिमा आएको नि त सुरुवात होइन। तपाईँले भन्नु ल, ऋषिजीसँग म सोध्न चाहन्छु, स्वास्थ्य बिमा कङ्ग्रेसको पालोमा सुरु भएको
स्वास्थ्य बिमा
होइन।
हो कि होइन?
खगराज
कन्सेप्ट
स्वास्थ्य मन्त्री हुँदाखेरि खगराज अधिकारीले ल्याएको भन्ने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको भनाइ छ, उहाँले भन्नुभएको छ,
अधिकारी ल्याएको कुरा हो, खगराज अधिकारी ल्याएको।
उहाँको सैद्धान्तिक कुरा होला, उहाँको पालोमा आएन नि।
खगराज अधिकारीले पनि भन्नुभयो। तर सुरुवात र गृह कार्य गरेर चाहिँ खगराज अधिकारीले भनेर यही कार्यक्रममा आएर भन्नु।
पालो त हाम्रो कङ्ग्रेस भने होला, उहाँले भने होला, उहाँले किताब लेख्नुभयो होला, तर सुरुवात कार्यान्वयन त हामीले गऱ्यौँ नि।
त्यस पछाडि आधार वर्ष, त्यस पछाडि यो विकासको आधार वर्ष भएको हुनाले मूलत हिजो डामाडोल भएको, भद्रगोल भएको अर्थतन्त्र, तपाईँ बजेट सुनिश्चितताका नाममा मात्रै उहाँहरू मन्त्री हुँदाखेरि ज्ञानराजजीको पालामा कति बजेट दुरुपयोग भएको थियो। आज त्यसलाई व्यवस्थित गर्ने, आज हाम्रो राजस्वलाई व्यवस्थित गर्ने, त्यहाँभित्रका चुवाटहरू अन्त्य गर्ने, यति धेरै चुवाटहरू थिए। अहिले तपाईँ व्यापार घाटा अलिकति बढेको जस्तो देखिएको छ। व्यापार घाटा बढेको किन देखियो भने हिजो भन्सारमा के चलन थियो भने सामानको मूल्याङ्कन कम गर्ने, सामानको क्वान्टिटी पनि कम देखाउने र भन्सार छलेर सामान भित्राउने। त्यसो गर्दाखेरि हामीको आयात कम देखिन्थ्यो। अहिले सरकारले टाइट गरेपछि के हो, भन्सारको,
त्यसो बुदागत रूपमा भन्नु त केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि 1 2 3 4 के के गर्नुभयो त?
मैले भने त अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु, फेरि भन्न चाहन्छु,
फेरि भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्
नयाँ काम 14
फेरि म भन्न चाहन्छु,
नयाँ काम।
महिनामा उहाँले सुरुवात गरेको काम
भित्री मधेसको सडक निर्माण, जुन खालको अहिले जलविद्युत पानीमा लगानी भन्ने एउटा कन्सेप्टका साथ, सुन पहिला कुरो सुन्नु न, त्यस पछाडि मध्य पहाडी राजमार्गमा तीव्र गतिमा विकास भइरहेछ होइन।
कहाँ छ? भित्री मधेसमा कहाँ सडक निर्माण भइरहेछ? कुनै ठाउँमा कहाँबाट, कहाँको सडक कहाँबाट? मध्य पहाडी त पहिलादेखि सुरु भएको नि त।
त्यस पछाडि पानीमा लगानी होइन, तपाईँ ओठे जवाफ दिएर कुरा गर्नुहुन्छ भने त तपाईँसँग कुरा गर्न सक्दिनँ होइन।
मध्य पहाडी पहिला उहाँले नयाँ सोध्नुभयो महेशजी, नयाँ सोध्नुभयो।
अघिल्लो पटक पनि तपाईँको त्यस्ता शैली देखाउनु भयो।
होइन होइन, तपाईँ भन्नु न, उहाँले सोधिनु भएको,
त्यो तपाईँ मेरो कुरा सुन्ने धैर्य त छैन भने तपाईँ एङ्कर हो कि उहाँ एङ्कर हो? म त उहाँको कार्यक्रममा आएको छु नि त, तपाईँको टिममा त म आएको होइन।
उहाँले होइन होइन, उहाँले एउटा कुरा सोधिरहनु भएको ठिक छ त, भन्नु न, भन्नु भन्नु भन्नु।
महेन्द्रजीले त मलाई जवाफ दिने होइन नि त, सुन्नु न, त्यो सुन्ने धैर्य त राख्नु। तपाईँले बोल्दाखेरि मैले पनि जवाफ दिउँ त, त्यसै गरी तपाईँले बोल्दा त मैले सुनेकै छु नि त होइन। त्यही भएर अब जुन ढङ्गले पानीमा लगानी भन्ने एउटा कन्सेप्ट आएर जलविद्युत तपाईँको चाहिँ बुढी गण्डकीदेखि लिएर यति धेरै जलविद्युत आयोजनाहरू नयाँ ढङ्गले सरकारले लान खोज्दैछ र हामीले व्यापार घाटालाई सन्तुलन गर्ने भनेकै हाम्रो जलविद्युतबाट हो, हामीले चाहिँ पर्यटनबाट हो। आज पर्यटनमा 100वटा चाहिँ डेस्टिनेसन तोकेको छ सरकारले, 100वटा क्षेत्रलाई चाहिँ डेस्टिनेसन तोकेर प्रत्येक क्षेत्रमा 50 लाख रुपियाँ दिएर चाहिँ त्यसको एउटा पूर्वाधार विकासको चाहिँ एउटा प्रक्रिया अगाडि बढाएको छ। भिजन के अरे भिजिट 2020। अब हामीले सुन्नु न, पर्यटकहरूलाई भिजिट
तर वर्तमान सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण मात्र गर्नुहुन्छ, काम गर्नुहुन्न भन्ने कङ्ग्रेसको भनाइ आएको छ पछिल्लो समय।
2020 को शुभारम्भ हुँदैछ। सुरज वैद्यजीको नेतृत्वमा एउटा ठुलो टिम गएर परिचालन गरिरहेको छ। यद्यपि पर्यटन मन्त्रीजीको एउटा दुःखद अन्त्य भयो हामी कहाँ होइन। र लगानी वर्षबाट यति ठुलो कमिटमेन्ट 72वटा सोकेस बनाएर त्यसमा एक खालको कमिटमेन्टहरू योजनाका चाहिँ कमिटमेन्टहरू आएका छन्, लगानीकर्ताहरू उत्साहित भएका छन् र त्योसित सम्बन्धित तपाईँ औद्योगिक व्यवसाय ऐन भन्नुहोस्, कम्पनी ऐन भन्नुहोस् होइन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन भन्नुहोस्, सबै ऐनहरू, खरिद ऐन भन्नुहोस्, यी सबै ऐनहरूलाई एउटा संशोधनको प्रक्रियामा गरेर विदेशी लगानीकर्तालाई उत्साहित हामीले बनाएका छौँ। र यो नेपाल विदेशीहरूको निमित्त पनि एउटा आकर्षण केन्द्र बनेका छन्।
तर यो त नयाँ काम त भएन नि महेशजी, पुरानै सरकारले गरेको काम हो नि, यसलाई निरन्तरता मात्रै दियो नि वर्तमान सरकारले त।
नयाँ काम भनेको जस्तो सुन्नु न,
जनताको मन जित्ने काम वर्तमान सरकारले, प्रधानमन्त्री वावा केपी शर्मा ओलीले यो काम गर्नुभयो भने नेपाली जनताले छ नि सम्झिरहने।
अहिले काम भएन भनेर जुन भ्रम 2-3 महिना अगाडि एकदम फिजाउन खोजिएको थियो, पछिल्लो बेला जब त्यसका रिजल्टहरू त्यसका कामहरू देखिन थाले अहिले त्यो निराशा चाहिँ जनताको घटेर आशामा परिणत हुँदैछ। अहिले पनि उहाँहरूले सडकमा आन्दोलनको निमित्त निकै बल गरिरहनु भएको छ, तर त्यो बल भनेको चाहिँ चिसो दाउरामा सलाई लगाएको जस्तो भइरहेछ। जनता सडकमा ओर्लेका छन् भन्ने मलाई लाग्दैन। अब हामी बजेट निर्माणको सुन्नु न,
चिसो दाउरामा तपाईँहरूले सलाई लगाउने
हामीले नि
बजेट निर्माण हजुर
ठ्याक्कै भन्नुहोस्, उहाँले भन्नु
अब मलाई भन्न दिनुहोस् न, हामीले दुईटा के भन्छ नि फिल्मको टेलिकास्ट हुन्छ, टेलर हुन्छ होइन, हामीले दुईचोटि जनतालाई खालि भन्यो यो सरकारको गलत को विरोध गरौँ सडकमा आएर।
हजुर
तपाईँले हेर्नुभयो लाखौँ जनता सडकमा आए, त्यो आयो नि त, तपाईँको दुईचोटि भएन, एकचोटि श्रावणमा किन थिएन?
खोइ लाखौँ जनता मैले त देखिनँ महेन्द्रजी, कहाँ लाखौँ जनता सडकमा आए? 2000 जनता आएका छैन, तपाईँले लाखौँ जनताको कुरा गर्ने होइन।
होइन होइन होइन, तपाईँ देशभरि मैले भन्दैछु जस्तो नि हाम्रै होइन होइन कस्तो हामीले जुन जुलुस गर्यो, पहिले सुन्नुहोस्, हामी जुलुस गऱ्यौँ नि जनकपुरमै तपाईँको कमसेकम 20,000 मान्छे थियो, वीरगन्जमा 25,000 मान्छे थियो, बुटवलमा तपाईँको 25,000 मान्छे थियो।
देशभरि कुरा नगर्नुहोस्, एउटा सभामा तपाईँले 2000 भन्दा बढी मान्छे मलाई देखाउनुहोस्, जनता जान्न चाहन्छन् आज।
मैले के भने देशभरिबाट लाखौँ जनता सडकमा, त्यो पनि टेलिकास्ट त्यो हाम्रो टेलर थियो मात्रै है। सरकारले यो महेशजीले नभनिहालोस् कि हाम्रो हनीमुन पिरियड छ, एक वर्ष पनि बित्न दिएको छैन, उहाँहरूले सडकमा उतार्नुभयो। अब उहाँले मैले भने नि अघि पनि मैले उहाँलाई भने तपाईँले के नयाँ फ्याक्ट्री, कुन फ्याक्ट्री खोल्नुभयो? सरकार भनेपछि ठुलो हो कि खर्बौँ बजेटको सरकार सञ्चालन गर्दैछ, अनि त्यसपछि तपाईँको जनतालाई भुल भुलैयामा राखेर अहिले हामीले ल वृद्ध भत्ता बढाऊ, वृद्ध भत्ता बढाऊ, सामाजिक भत्ता बढाऊ हामीले हल्ला गरेपछि अहिले गाईगुई सुन्दैछ अरे बढाउने भनेर उहाँको अर्थमन्त्रीले भने होइन।
प्रधानमन्त्री भनिसक्नुभयो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि वृद्ध भत्ता बढ्छ भनेर।
त्यही त हामीले नेपाली काङ्ग्रेसले हल्ला गरेपछि, हामीले बोलेपछि उहाँले भन्नुभयो बढाउँछु, उहाँको अर्थमन्त्रीले भने होइन हामी दिन सक्दैनौँ। त्यसैले के छ भने ऋषिजीले महेशजीलाई लाग्छ हामीलाई बोल्न तपाईँलाई बोल्न दिइरहेको छैन, त्यस्तो कुरा छैन कि ऋषिजीलाई सोधिरहनु भएको छ एउटा कुरा, तपाईँले नयाँ काम के गर्नुभयो? नयाँ उद्योग धन्दा खोल्नुभयो कि नयाँ सडक भन्नुभयो कि खाली तपाईँ कागजमा म यो जहाज चलाउँछु मलाई होइन।
नयाँ उहाँलाई नयाँ नयाँ उद्योग धन्दाको कुरा उहाँले भन्ने हो भने हेटौँडामा 34 वर्ष पछाडि नयाँ औद्योगिक क्षेत्र स्थापना म उद्योग मन्त्री हुँदा सुरु भयो। अहिले हेटौँडामा कतिवटा उद्योगहरू स्थापित भएको छन् तपाईँले गएर हेर्नुहोस्।
कुन उद्योग भएको छ?
भैरवामा
कुन उद्योग भएको छ भन्नु न त?
धेरै उद्योगहरू छन् त्यहाँ। तपाईँको चाहिँ नि के अरे
यो राजविराजमा पनि औद्योगिक क्षेत्र स्थापना गरेको थियो नि गजेन्द्र सिंहले, त्यस के चल्दैछ? केही चल्दैछ?
राजविराजको औद्योगिक क्षेत्र यस्तो
सानो घरेलु उद्योग पनि चल्दैछ त्यहाँ। त्यसैले के छ भने मन्त्री तपाईँले पनि
मान्छे सुन्नु, राजविराजको औद्योगिक क्षेत्र भनेको नेपालको असफल औद्योगिक क्षेत्र हो। जस्तो अहिले भैरवामा सेजको उद्घाटन भयो, त्यहाँ तीव्र तीव्र सुन्नु न, तीव्र तीव्र सुन्नु न, तपाईँ सुन्ने धैर्य त छैन तपाईँको।
मन्त्रीजीले पनि नि आफ्नो इन्ट्रेस्टको लागि बनाउनु भयो होला, केही कामको लागि, देशको लागि, जनताको लागि छैन।
भैरवाको सेजमा
कुन फ्याक्ट्री त भन्नु न तपाईँले त।
कतिवटा फ्याक्ट्रीहरू आएको छन्, उद्योग मन्त्रालयमा गएर बुझ्नु न, दर्जनौँ फ्याक्ट्रीहरू भैरवाको सेजमा होइन।
अहिलेका उद्योग मन्त्रीले पनि त्यही कुरा भन्यो। अहिलेका उद्योग मन्त्रीले झुटो कुरा बोलेर जनकपुर चुरोट कारखाना चलाउँछु, कृषि औजार कारखाना चलाउँछु, 14 महिना भइसक्यो, त्यहाँ सुरुवातै भएको छैन, केही भएकै छैन, गफ दिएर हुन्छ?
तपाईँको के अरे बाह्र सिमरा सेज,
म त रिजल्ट चाहन्छु, नेपाली जनता रिजल्ट चाहन्छ।
बाह्र सिमरा र चाहिँ पाँचखालको सेजको निर्माणको प्रक्रिया तीव्र गतिमा भएको छ। भैरवामा तीव्र गतिमा उद्योगहरू विकास भइरहेछ होइन। नयाँ औद्योगिक क्षेत्रभित्रका खाली रहेका सबै जमिनहरूमा औद्योगिक क्षेत्र भएको छ होइन।
व्यक्तिले गरे होला, व्यक्तिले गरे होला, सुन्नुहोस् न, व्यक्तिले सरकारले के गर्यो भनौँ न, जहाँ रोजगारी सृजना हुन्छ नि त, सरकारले यति रोजगारी दिन्छु भन्न खोजे होइन, भने होइन सरकारले।
सरकारले त हिजो छवटा सुन्नु न, सरकारको उद्योग त त्यो प्रश्न उठाउने नैतिक अधिकार काङ्ग्रेसमा छैन।
दुईजना मान्छेलाई तपाईँले नोकरी दिन सक्नु भएको छैन। त्यो हरेक क्षेत्रमा, मैले भने नि हरेक क्षेत्रमा असफल छ।
सुन्नु न, आर्थिक उदारीकरणको नाउँमा जनकपुर चोर कारखानादेखि लिएर सबै बन्द गर्ने तपाईँहरूकै पालामा भएको हो, महेशजी र चाहिँ रामशरणजीको पालामा। तपाईँले सरकारी उद्योग के चल्यो भन्ने नैतिक बल तपाईँसँग कहाँबाट आयो मलाई थाहा छैन।
तर जग्गा बेचेको नि, जग्गा बेचेको कम्युनिस्ट पार्टीको पालोमा जनकपुर चुरोट कारखानाको जग्गा तपाईँको पालोमा होइन, महेन्द्र राय उद्योग मन्त्री र माथि तपाईँको कम्युनिस्टकै मन्त्री थियो, अब प्रधानमन्त्री।
तर सुन्नुहोस्, आज सुन्नुहोस्, आज सुन्नुहोस्, छवटा आज बरु म नवीन राज उहाँको मन्त्री भए पनि म नवीन राज
मलाई लाग्छ माधवजीको पालोमा कि कसको पालोमा जनकपुर चुरोट कारखानाको अरबौँ माने को जग्गा करोडौँमा बेचिदिनु भयो। हामीले फ्याक्ट्री बन्द गरायौँ तर जग्गा बेचेनौँ।
आज
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हो
कास नवलपरा
हो हो,
महेन्द्र यादव मन्त्री भएको, मलाई थाहा छ त्यो।
हो, अनि
त्यही बेलामा तपाईँको अरबौँको जग्गा करोडौँमा बेचिदियो कि।
भिरकुटी कागज कारखाना चाहिँ कसले बेच्यो?
त्यसैले मैले होइन ठिक छ, मलाई लाग्छ त्यो निजीकरणमा जाँदाखेरि
भिरकुटी कागज कारखाना कसले बेच्यो होइन? सुन्नुहोस्, यो तपाईँले भ्रमपूर्ण कुरा नगर्नुहोस्। र म मन्त्री भएको बेलामा छवटा उद्योगहरूलाई सञ्चालन गर्ने एउटा जुन कन्सेप्ट मैले अगाडि बढाएँ, म काङ्ग्रेस भए पनि नवीन राज जोशीले चाहिँ मान्छु, किनभने उहाँले औषधि लिमिटेडलाई चाहिँ केही अगाडि बढाउनु भयो।
हो त्यो कङ्ग्रेसको पालो बरु हामी भन्छौँ कि हामीले उद्योग सुरुवात गऱ्यौँ, होइन हामीले नि
हो, फेरि उहाँले दिनुभयो काङ्ग्रेसको गफ दिनुहुन्छ उहाँले फेरि होइन। मैले रामशरण महतजीले चाहिँ नि सरकारले उद्योग धन्दा चलाउनु हुन्न भनेर कुनै सपोर्ट मलाई गर्नु भएन त्यतिखेर। बरु नवीन राज जोशी आएपछि चाहिँ एउटा औषधि लिमिटेडलाई चाहिँ प्रक्रिया अगाडि भएको छ।
त्यो ठिक हो।
र अहिलेको जुन उद्योग मन्त्रालयले चाहिँ यी छवटा सबै उद्योगहरू जो हिजो बन्द थिए, वीरगञ्ज चिनी कारखानादेखि लिएर औषधि लिमिटेडदेखि लिएर यी उद्योगहरूलाई सञ्चालनको एउटा प्रक्रियामा लैजाने कुराको शुभारम्भ गरेको छ। अब जहाँसम्म जनकपुर चुरोट कारखाना छ, जनकपुर चुरोट कारखाना चाहिँ नि मधेसवादी दलहरूकै कारणले सञ्चालन हुँदैन, किनभने जनकपुर चुरोट कारखानाको जग्गाभित्र 2 नम्बर प्रदेशको चाहिँ नि मुख्यालय अथवा चाहिँ त्यसका चाहिँ नि क्वार्टरहरू निर्माण गर्नुपर्छ भनेर जनकपुर चुरोट कारखानामा म जब भिजिट गर्न गएको थिएँ त्यतिखेर म मन्त्री हुँदा उहाँहरू सबैले मलाई हेरेर के भन्नुभयो भने उहाँहरूको डेलिगेसन आएर यो चलाउनुतिर नलागौँ मन्त्रीजी, यो चाहिँ नि पुरै चाहिँ तपाईँको हामीले यसलाई चाहिँ भोलि यसलाई हेडक्वार्टर बनाउने हो, हाम्रो चाहिँ राजधानी यही हो, हाम्रो ठाउँ छैन, यो चाहिँ चलाउनु हुँदैन भने मलाई लाग्छ जनकपुर चुरोट कारखाना कसैले चाहेर पनि चल्दैन, किनभने त्यहाँ 2 नम्बर प्रदेशले त्यसलाई चाहिँ आफ्नो बनाउनु पर्दैछ होइन।
हो, मन्त्रीजीले राइट भन्नुभयो, सही कुरा। उहाँ उद्योग मन्त्री भएको कारणले उहाँलाई अनुभव छ, उहाँले ठिक भन्नुभयो कि चाहेर पनि जनकपुर चुरोट कारखाना सञ्चालन हुँदैन, किनभने त्यो रसा सरकारबाट दिएका सामानहरू अहिले तपाईँको त्यो कबाडीमा पनि बिक्री गर्न गाह्रो छ।
हो, त्यो कुरा हो। र आज सुन्नु न, आज चल्दैन।
सुन्नुहोस्, तर मैले हो भन्छु यो सरकारका मन्त्रीहरू, महेशजीले सही कुरा भन्नुभयो, तर यो सरकारका मन्त्रीहरू किन झुटो बोल्दैछ, किन नेपाली जनतालाई ठग्दैछ? अहिलेकै उद्योग मन्त्रीले, अहिलेकै सडक मन्त्रीले, अहिलेकै तपाईँको अरू मन्त्रीहरूले, तपाईँ कमसेकम
अब यस्तो छ उद्योग
भौतिक योजना तथा पूर्वाधार मन्त्री तपाईँकै जिल्लाको पऱ्यो नि त धनुषाको।
ठिक
त्यही त म त चाहन्थेँ उहाँ सफल होस्, म त चाहन्थेँ,
त्यस कारणले गर्दा तपाईँहरूको टकराव छ, द्वन्द्व छ, विवाद छ, रिस राग छ।
त्यही
होइन रिस राख होइन, म त चाहन्थेँ बढीभन्दा बढी सडक।
मातृका यादव र रघुवीर महासेठसँग तपाईँको विवाद छ, बोलचाल बन्द छ।
होइन मैले नि एउटा कुरा भन्नुहोस् न, बोलचाल बन्द भए पनि म चाहन्थेँ नि रघुवीर महासेठले कुनै एउटा सडक लगेको भए भन्न सक्थ्यो नि, मैले यो सडक ल्याएँ 14 महिनामा, मैले कुन सडक कहाँको खाल्टो पुर्यो त्यो मलाई देखाइदिनु न।
मलाई थाहा छ नि त्यो त राम्रोसँग।
त्यसैले उद्योग धन्दामा मातृकाजीले कुन उद्योग खोल्नु हो मलाई देखाउनुहोस् न।
अब सुन्नु न, मधेस रघुवीर महासेठले एउटा नयाँ कार्यक्रम चाहिँ ल्याउनु भयो सडकमा। त्यो चाहिँ के ल्याउनु भन्दा मधेसको चाहिँ नि सडक निर्माणको एउटा कन्सेप्ट उहाँले ल्याउनु भयो। र मलाई लाग्छ मधेसमा धेरै सडकहरू अहिले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत मलाई लाग्छ त्यो चाहिँ होइन होइन होइन, त्यस्तो गफ नदिनु न, तपाईँले गफ नदिनुहोस्।
यो सब कङ्ग्रेसको पालोमा आइसकेको छ मायाजी, सुन्नुहोस्, कङ्ग्रेसको पालोमा रणनीतिक सडक, मिथिला सडक, प्रादेशिक सडक, तपाईँको हुलाकी सडक।
विभिन्न सुन्नु न, विभिन्न शीर्षकका सडकहरू थिए, तर मधेस पूर्वाधार सडक भन्ने एउटा शीर्षक मैले ठ्याक्कै त्यो ठ्याक्कै अहिले आएन, त्यो शीर्षक चाहिँ अहिले रघुवीर महासेठज्यूले राख्नुभयो। र उहाँप्रति सडकमै पनि के आलोचना छ भने जस्तो अहिले सूर्यविनायक धुलिखेल खण्ड बनाउन जति उहाँले ध्यान दिनुपर्ने त्योभन्दा बढी मधेसमा बनाउन लाग्नुभयो। बीसौँ हजार हिँड्ने यता सडक छोडेर अहिले जनकपुरको सडक चाहिँ बनिरहेछ भन्ने आरोप सडकभित्रै बरु लाउन थालेको छ।
मायाजी ल मन्त्रीजीले एउटा कुरामा सोधौँ तपाईँले।
र सिङ्गो सुन, सिङ्गो मधेसमा सुन्नु, सिङ्गो मधेसमा 2 करोड 4 करोड प्रत्येक सडकलाई चाहिँ 75 लाख न्यूनतम, मलाई लाग्छ त्यस्ता सडकहरू चाहिँ 200 भन्दा 300 भन्दा बढी सडकहरू चाहिँ उहाँले पार्नु भएको छ। त्यही भएर रघुवीर महासेठले मधेसमा चाहिँ गर्नु भएन भने चाहिँ म पत्याउँदिनँ।
होइन, म मधेसमा मात्रै छैन, मैले के भने म तपाईँ पनि मन्त्री भइसक्नु भएको छ, सुन्नुहोस्।
अब उहाँकै जिल्लाको नेता भएको हुनाले होइन, उहाँकै जिल्लाको नेता भएको हुनाले उहाँको त्यो कुरा होला र
होइन होइन त्यो होइन, उहाँकै होइन, तपाईँ पनि मन्त्री भइसक्नु, म पनि। एउटा सडकलाई तपाईँको निर्णय गर्नलाई त्यसलाई ठेक्कापट्टामा लान 4-5 महिनामा सकिन्छ, काफी हुन्छ, तपाईँलाई थाहा छ।
आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी केही समय विश्राम लिन्छौँ। विश्रामपछि म पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
3 महिना समय लाग्छ ठेक्कापट्टामा पुग्नु न।
तर मधेसको विकास र समृद्धिको लागि रघुवीर महासेठले काम गरेको छ भनेर उहाँले भन्नुभयो नि त।
होइन, म तपाईँलाई भन्छु नि, ए ऋषिजी सुन्नुहोस्,
गर्नुभएको
महेन्द्रजी,
मैले 4-5 महिनामा 6 महिना लाग्छ, 14 महिनामा कुन म होइन प्रतिद्वन्द्वी होइन, मैले कुनै सडकमा 14 महिनामा कुनै सडक तपाईँको मधेसमा सुरु भएको मलाई थाहा छैन।
तपाईँको प्रतिद्वन्द्वी हो आज रघुवीर महासेठ, तपाईँलाई चुनाव हराएको हो नि उहाँले।
म त घुम्छु नि, फिल्डमा जान्छु नि, जिल्ला जिल्लामा जान्छु नि।
अहिले
को हो पहिलेकै सडकमा बजेट विनियोजन भएकै कामहरू भइरहेको छ, कङ्ग्रेसकै पालोमा विनियोजन भएका सडकहरूमा काम भइरहेको।
यसपालि दुई कार त्यस्तो गफ नदिनु न महेन्द्रजी।
तपाईँलाई थाहा छ भने भनौँ न।
नयाँ आर्थिक वर्ष सुरु भएपछि नयाँ बजेटको काम सुरु हुन्छ कि पुरानो बजेट काम हुन्छ? त्यस्तो गफ नदिनु जनताले।
हो कहाँ छ त? हो हामीलाई त्यही छ, नयाँ बजेट होइन, नयाँ बजेटमा त सुरु भएन।
ल तपाईँ उल्टो पाल्टो कुरा नसुन्नु। नयाँ आर्थिक वर्ष सुरु भएपछि सुन्नुहोस्, बजेटको प्रक्रिया के हुन्छ?
ए साल बसाली हुँदैन, साल बसाली हुँदैन, बहुवर्षीय बजेट आउँदैन, बहुवर्षीय।
नयाँ आर्थिक वर्ष सुरु भएपछि प्रत्येक सुन्नुहोस् मन्त्रालयले बजेट विनियोजन गर्छ, त्यसपछि टेन्डर प्रक्रिया सुरु हुन्छ, त्यसपछि काम सुरु हुन्छ। तपाईँ 10 वर्ष पुरानो काम भइरहेको छैन।
कति महिना लाग्छ, कति महिना लाग्छ, कति महिना लाग्छ, कति महिना तपाईँ भन्नु,
अहिले विकासको मुख्य तपाईँ सुन्ने धैर्य त राख्नु न, तपाईँ एकरो गफ मात्रै गर्नुहुन्छ जहिले पनि।
कति महिना लाग्छ भनौँ न। 4-5 महिना त हुन्छ त। होइन 4-5 महिना त हुन्छ नि।
सुन्नुहोस्, अहिले
बहुवर्षीय योजनाहरू जुन छ कङ्ग्रेसको पालोमा सुरु भएको हो, त्यसैलाई उहाँले गराइरहनु भएको छ कि होइन होइन मान्छे होइन, जनताको सामने होइन, होइन तपाईँले जनताको सामनेमा यो तपाईँले अघि ठिक भन्दाखेरि मैले ठिक भने नि, नवीन जोशीले फ्याक्ट्री सुरु गर्यो भन्दाखेरि मैले त सही भने नि त।
अब उहाँले बोल्दैन, उहाँलाई त भाषण गरेर उहाँले टेलिभिजन चाहिँ उहाँले भाषण गर्ने ठाउँ जस्तो हुन्छ क्या। उहाँले तपाईँसँग अर्को मान्छे भनेको सुन्नु न, तपाईँले आफ्नो हावा मात्रै गफ दिएर हुन्छ भने क्या। सुन्नुहोस्, जनताको सामुन्नेमै कुरा गरेको छु म पनि। तपाईँ चाहिँ जनताको सामुन्ने, म त अन्त बोलिरहेको छु, हावा कुरा गर्नुहुन्छ खालि। सुन्नुहोस्, अब के हो भने कुरा, योजना कार्यान्वयनको वर्ष बेला भनेको यही हो, हिउँदी सिजनै हो। हिजो अलिकति ढिला यसपालि किन भयो भने हामीले विशेष गरेर मैले अघि पनि भने, हिजो मौलिक हकसित सम्बन्धित कानुन निर्माण र 168वटा कानुन निर्माणको प्रक्रिया, कर्मचारीको संयोजन प्रक्रिया, यी तमाम कुराले गर्दाखेरि केही अलमल भएका हुन्, त्यो कुरा म मान्छु। तर पनि हिजो काङ्ग्रेसको गभर्मेन्टभन्दा अहिले झन्डै 5% बढी चाहिँ विकास योजना खर्च भएको छ। र अहिले टेन्डरको प्रक्रियादेखि लिएर सारा कुरा ढिला सुस्ती त हिजोदेखि नै छ, किनभने सार्वजनिक खरिद ऐन हिजो काङ्ग्रेसकै पाला बनायो, कम्युनिस्ट पार्टीले बनाएको होइन, त्यो अहिले संशोधनको प्रक्रियामा छ। र अहिले सारा टेन्डरहरू भएर कामहरू चाहिँ लगभग भटाभट, मेरो जिल्ला मात्रै कुरा गर्नुहुन्छ भने 50औँ योजनाहरू हामीले भटाभट गरिरहेछौँ होइन, हनुमन्ती कोरिडोर गरिरहेछौँ।
तपाईँले काम भएको छ, सरकारले काम गरेको छ, धेरै स्तर दिँदा दिँदै पनि तपाईँलाई थाहा छ समस्याको समाधान भनेको वर्तमान सरकारले गर्न सकेका छैन।
र अहिले धेरै ठाउँमा सरकारले विनियोजन
धेरै चुनौतीहरू छ, जस्तो सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारवाही गर्न सकेन। बालुवाटारको प्रधानमन्त्री निवास र प्रधान न्यायाधीश निवास,
सरकारी जग्गा कब्जा गर्नेहरूलाई त अस्ति एउटै निर्णय गरेर त 500 रोपनीभन्दा बढी त सरकार नाममा ल्याइसक्यो त। कारवाहीको प्रक्रिया जुन कुरा तपाईँले गर्नुभयो, सुन सम्बन्धित त्यही त सुन न, म आज एउटा कुरा, म यहाँ तपाईँको आउनुभन्दा अगाडि भूमि सुधार मन्त्रीकै बसेर आएको हो।
तर तपाईँकै पार्टीको महासचिव विष्णु पौडेलको संलग्नताको कुरा आएको छ जग्गामा।
मेरो जिल्लाको मात्रै म तपाईँलाई उदाहरण दिन्छु। भूमि सुधार मन्त्री जगन्नाथ आचार्यजी हुँदा उहाँको कान्छी श्रीमतीको नाममा हनुमन्तीको मात्रै 64 रोपनी जग्गा दर्ता भएको छ। म आज त्यही कुरा गरेर आएको भूमि सुधार मन्त्रीसँग होइन। त्यही भएर हिजो भूमाफियासँग विभिन्न नेताहरू प्रलोभनमा परेका छन्, त्यो कुरा म मान्छु। र यसलाई एकदम निष्पक्ष छानबिन भएर कारवाहीको प्रक्रियामा लानुपर्छ। मेरो जिल्लामा मात्रै 500 भन्दा बढी रोपनी जग्गा चाहिँ तपाईँको दक्षिण बाराईको चाहिँ जङ्गल खाएका छन्। कमल पोखरीमा 17 रोपनी जग्गा अस्ति जिल्ला अदालतले सच्याएको छ। सरस्वती खेलमा चाहिँ नि निलबाराको जग्गा होइन, ठमेलको छाया सेन्टर हेर्नु होइन, मनोराको नदीको 50औँ जमिन
ठमेलको छाया सेन्टर हेर्नुहोस् त आज कसरी विवादमा परेको छ, पृथ्वीबहादुर पाण्डेले लुटेको छ भनेर बाहिर आएको छ।
अनि तपाईँले बालुवाटारकै जग्गामा तपाईँले भन्नु भएन कसको नाम आइरहेछ, बालुवाटारकै जग्गामा तपाईँ भन्नु न कसको नाम आइरहेछ?
होइन, हनुमन्तेको 64 रोपनी जग्गा होइन।
मैले भनिसकेँ त विश्वप्रसाद पौडेलको नाम आएको छ।
ओ राइट राइट हो। अनि तपाईँले भन्नुहुन्छ
त्यही त जसरी सरकारी जमिनहरूको यो बिचमा अनियमितता भयो, हस्तक्षेप भयो, यसलाई कारवाहीको प्रक्रियामा
आज कङ्ग्रेसको कुनै नेताको नाम आएको भए र्यालिङ भाजिन्थ्यो, जुलुस हुन्थ्यो। विष्णु पौडेलको नाम आएको छ, कतै केही बोलेको छ?
काङ्ग्रेसको नेताको नाम त खोताले भनिहाल्छ।
মানে बालुवाटारको जग्गा योभन्दा बढ्ता के हुने?
मैले ऐसै भने मेरै जिल्लामा 64 रोपनी तपाईँको नेताको नामका छन्, अब त्यो आउँदैछ होइन, त्यो म त्यता जान चाहन्न।
अनि सरकारको उपलब्धि हुने? होइन, सुन्नुहोस् न, बालुवाटारको जग्गामा यस्तो चलखेल छ भन्दाखेरि अन्तको त के कुरा?
कारवाही सुन न,
त्यसैले के छ भने सुन्नुहोस्,
सरकारी जमिनहरूमा जुन जुन
किनभने कङ्ग्रेसको पाला पनि सरकारी जग्गा कब्जा गर्ने काम भएको छ महेन्द्रजी।
होइन होला, मैले भने होला
भूमाफियाहरूले जुन ढङ्गले कब्जा गरेका छन्
भूमाफियाहरूलाई तपाईँहरूले पनि
होला होला होला
त्यसलाई हामीले कारवाही गर्नुपर्छ। त्यो कुरामा त
संरक्षण गर्नुभएको छ, सहयोग
गरेको
हामी एकदम
गर्नुभएको छ।
छ, होइन त्यो कारवाही पनि भएको छ। सुन्नुहोस्, मैले भने तपाईँले हनुमन्ते खोलाको गर्नुभएको छ, म तपाईँलाई thanks गर्छु। सानोतिनो योजना एमपीको लेभलबाट तपाईँले गर्नुभएको छ, तर सरकार भनेपछि सानोतिनो होइन, केपी ओली नेतृत्वको सरकारले भन्न सक्ने आँट
शान्ति योजना नभन्नु न। हनुमन्ते परियोजना भने 5 अर्बको हो, सर कहाँ सानो भन्नुहुन्छ तपाईँ?
अहिले त्यो नि नेपाल सरकारले भने केपी ओलीजीको नेतृत्वको सरकारले, बहुमतीय सरकारले गर्ने जुन योजना केही गर्न सकेन, हाम्रो भनाइ त्यो हो कि
अस्ति बुटोल ल केही गर्नु सकेन। महेन्द्र राजमार्गको बुटोल खण्डको अस्ति भव्य समारोह शिलान्यास भएन, काम भएर छैन होइन।
तपाईँले त पश्चिम सेती सुरक्षित गर्न सक्नु भएन। बुढी गण्डकी तपाईँले जसमा कति 30-32 अरब रुपियाँ जम्मा भइसकेको छ, त्यो त तपाईँले चाइनालाई दिनुभयो
बुढी गण्डकी अहिले थ्री गर्जेससँग ल थ्री गर्जेसले यही कुराहरू जे काम
होइन? त्यो भन्नुहोस् न, त्यो दिनुपर्ने थियो।
निर्माण कम्पनीले जे काम लिन्छ त्यो चाहिँ बेठिक भयो भन्नुहुन्छ होइन।
तपाईँ कति पैसा जम्मा भएको भन्नु त?
महेन्द्र राजमार्गको शिलान्यासको कुरा भयो,
होइन, बुढी गण्डकीमा कति पैसा नेपालीले जम्मा गरेको भन्नु त? अहिले पनि काट्दैछ 5 रुपियाँ पेट्रोलमा।
अहिले बुढी गण्डकी थ्री गर्जेसले गर्दैछ त्यो कुरा चाहिँ उहाँलाई होइन।
त्यो आफैले नबनाएर अनि भ्रष्टाचार गर्नलाई बुढी गण्डकी तपाईँको चाइनामा दिने, अनि त्यसपछि यो सरकारको, तपाईँहरू त युवा नेता हो कि तपाईँहरूले भन्नै हुन्न कि?
फास्ट्यागको काम तीव्र गतिमा भइरहेछ, त्यो पनि उहाँलाई सूचना छैन होइन।
एउटा कुरा भन्छु, फास्ट्यागको काम जुन तपाईँले भन्नुभयो नि, अहिले 10 वर्ष लाग्छ, 10 वर्ष लाग्छ।
त्यो काङ्ग्रेसले गरे, त्यही त 10 वर्ष लाग्छ, तर त्यो काङ्ग्रेसले गरे,
तपाईँको फास्ट भइरहेको छैन, फास्ट भइरहेको छैन। यद्यपि सेनाले धेरै प्याकेजमा डिस्ट्रिब्युट गरेको छ,
काङ्ग्रेसले
तर नेपाली सेनाले फास्ट्याग समयमै बनाउँछु भनेर भनेको छ है मसँग
गरिरहेछ।
तर त्यसअनुसार काम भइरहेको छैन, त्यसअनुसार काम भइरहेको छैन।
जनता जान्न चाहन्छन् कार्यक्रम।
म एउटा कुरा म तपाईँले त्यहीबाट जुन इन्फर्मेसन आएको छ नि,
अब काङ्ग्रेसका साथीहरूको भ्रम के छ भने यो मुलुकमा चाहिँ नि काङ्ग्रेस नहुँदो थियो भने सबै जनताको आयु सकिन्थ्यो। अहिले पनि भने मैले रुख चिन्ह नल्याए भए सास फेर्न पाउँथेन।
एउटा कुरा हामी नभएको भए, म यति भन्छु, हामी नभएको भए पूर्वाधारको तपाईँको पूर्वाधारै बस्ने थिएन।
अब यस्ता गफ चाहिँ, यस्तो गफ चाहिँ, यस्तो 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 गफ चाहिँ काङ्ग्रेसका साथीहरूले नदिउँ, मान्छेले पत्याउँछ भने मलाई लाग्दैन।
काङ्ग्रेसले बनाइदिएको पूर्वाधार नबिगारिदिनुहोस्, हाम्रो भनाइ त्यही हो कि। काङ्ग्रेसले तपाईँले राजनीति पनि बिगारिदिनु भयो, कम्युनिस्ट पार्टीले राजनीति पनि बिगारिदिए, अहिले तपाईँको प्रेसलाई बन्देज लगाउन खोजिरहेको छ तपाईँको, अनि त्यसपछि बहुदलीय व्यवस्थाप्रति मान्छेको आफ्ना आफ्ना आफ्ना
काङ्ग्रेसले जे गफ दिनुभएको छ होइन।
तपाईँले प्रेसलाई सङ्कुचित बनाउन खोज्नु भएको, प्रेसमाथि तपाईँहरूको आक्रमण हो।
अनास्था फैलाइरहेको छ होइन?
अहिले लोकतान्त्रिक अभ्यासको उच्च अभ्यास हामीले गरिरहेछौँ होइन।
महेशजी उहाँले भन्नुभयो बाहिर आइरहेछ,
सामाजिक सञ्जाललाई कन्ट्रोल गर्न खोजिरहनु भएको छ तपाईँले।
जुन जुन ढङ्गले सुन्नु न,
अनि त्यसपछि त्यति मात्र सुरक्षा, सुन्नुहोस्, आर्मीलाई कसरी ड्यामेज गर्दैछ। आर्मी कहीँ एउटा प्रधानमन्त्रीको व्यक्तिगत सञ्चालनमा गर्ने हो? संविधानलाई तपाईँ धजी उडाउँदै हुनुहुन्छ। तपाईँहरूले पनि बोल्नुपर्छ संसदीय दलमा।
आज सामाजिक सञ्जालमा
सुरक्षा परिषद, सुन्नुहोस्, सुरक्षा परिषदको त एउटा संविधानले परिकल्पना गरेको छ नि, को को हुने त्यसमा, अनि त्यहाँबाट बाइपास गरेर प्रधानमन्त्रीले एक्लै नि
महेन्द्रजी अलिक बिस्तारै बोल्नुहोस्, प्रेसर बढिसक्यो, अनुहार रातो भइसक्यो, ढल्नु होला फेरि टिम होइन।
होइन होइन होइन, तपाईँ युवा नेता हो, भोलिको तपाईँको भविष्य, तपाईँले होइन
बोल्नुहोस्, केही छैन, तपाईँ बिस्तारै बोल्नुहोस्, तपाईँ यहाँ फेरि यी घाइते हुनु होला। सुन्नु, सामाजिक उहाँले सोसियल मिडियाको जुन कुरा गर्नुभयो, आज एउटा आफूसँग असहमति भएको चेलीको बदनाम गर्ने, आफूसँग असहमति भएको व्यक्तिको टाउकोमा चाहिँ कुकुरदेखि अनेक पशुका गर्ने हो।
त कन्ट्रोल गर्नु न, त कन्ट्रोल गर्नुहोस् कि सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने, त्यस्ता व्यक्तिलाई कारवाही गर्नुहोस् कि।
अनि के त ल ल बोल्न दिनु न, उहाँले जति जाने कसैले पनि छैन धरतीमा। सूचना प्रविधि ऐन भने के त? सूचना प्रविधि ऐनले यिनै कुराहरूलाई सम्बोधन गरेर ल्याएको होइन। अहिले
अनि यो पहिला थिएन ऐन।
तर प्रेस स्वतन्त्रता कुण्ठित नहोस् भन्ने हाम्रो भनाइ छ है।
पहिला थियो सूचना प्रविधि ऐन, अहिले सूचना सुन्नु न,
हाम्रो देशमा मिडियाको जुन किसिमको भूमिका छ विकास र समृद्धिमा, लोकतन्त्रमा, विधिको शासनमा,
सूचना प्रविधि ऐन जुन ढङ्गले अहिले सरकारले पास गर्यो, उहाँहरूको एक दुईवटा म रमाइलो कुरा सुन्नु न, उहाँले एक दुईवटा कार्यक्रम गर्नुभयो क्या, उहाँले के भन्नुभयो भने सुन्नु न, उहाँको काङ्ग्रेसको चाहिँ के छ भने अहिले धेरै सडकमा उत्रियो भन्नुभयो होइन, त्यो पनि आत्मरतिमा रमाउनु दिन्छु म, केही भन्दिनँ।
घटना विचार कार्यक्रम कहाँ छ? घटना विचार कार्यक्रम कहाँ छ? चल्दैछ। मन्त्री मैले भने यति असहिष्णु नबन्नुहोस् कि
कङ्ग्रेस सडकमा आइरहेछ।
उहाँले सुन्नुहोस्, गोविन्द केसी सुन्नु न, उहाँले गोविन्द केसीलाई यति उचाल्नुभयो, यति उचाल्ने भयो, थाकेर छोड्नुभयो होइन।
अब यो सरकारलाई सडकबाटै विस्थापित गर्ने भनेर महेन्द्रजीले भन्नुभयो।
सूचना प्रविधिमा उहाँले यति उचाल्न खोज्नुभयो, मलाई धेरै विज्ञहरूले भने
यो सरकारको सफलता मै बरु भनौँला, तपाईँ मलाई समय दिनु होला, महेशजी पछि मै दिन्छु सरकारको सफलता, केही काम गरेछ सरकारले त्यो म भन्छु।
काङ्ग्रेसको नेताहरूले सूचना प्रविधि ऐनको बारेमा जुन ढङ्गले उचाल्न खोज्नुभयो विज्ञ विशेषज्ञहरूलाई, गोविन्द केसीले म अनसन गर्छु भन्नुभयो, त्यो उचालिएन। र उहाँले जे कुरामा पनि विरोध गर्ने, जे कुरामा पनि असहमति जाहेर गर्ने जुन कुरा छ त्यसले मलाई लाग्छ काङ्ग्रेसको राजनीति त्यसले स्थापित हुँदैन।
तर आजको दिनमा शक्तिशाली सरकार छ, प्रधानमन्त्रीलाई सबैको सहयोग छ, तपाईँको पार्टीभित्रबाट आजको दिनमा जुन किसिमको सहयोग हुनुपर्ने त्यो सहयोग भएको छैन।
काङ्ग्रेस एकीकृत हुनुपर्छ, बलियो हुनुपर्छ,
बरु प्रतिपक्ष त कमजोर छ, आज कङ्ग्रेसको त कन्त बिजोग छ,
सहयोग नभएको होइन। यस्तो हुन्छ, हाम्रो पार्टीभित्र पार्टी एकताको प्रक्रियाका केही ढिला सुस्तीका कारणले, केही जिम्मेवारीका बाँडफाँडका कारणले केही नेताहरूमा केही असहमति छन्, त्यो कुरा म मान्छु।
किन बाहिर काम गरेको जुन किसिमको परिणाम जनताले हेर्न पाएन नि, तपाईँहरूको पार्टीको भित्री द्वन्द्वले गर्दाखेरि, विवादले गर्दाखेरि, अन्तर सङ्घर्षले गर्दाखेरि।
तर असहयोग छैन। सुन न, पार्टी एकता एउटा कुरा होइन, एउटा कुरा म के मान्छु भने पार्टी एकता प्रक्रिया छिटो नभएको हुनाले सरकारले गरेका राम्रा कामको प्रचार र सरकारप्रतिको आक्रमणलाई डिफेन्स गर्ने कुरामा हाम्रो सङ्गठन परिचालन हुन सकेको छैन, त्यो कुरा चाहिँ म मान्छु। तर सरकारलाई पार्टीभित्र असहयोग छ, पार्टीभित्र चाहिँ सरकार ढाल्ने चलखेल चाहिँ यस्तो कुरा चाहिँ म मान्दिनँ।
तर कङ्ग्रेस सडकमा जाँदैछ, अब तपाईँहरूलाई गाह्रो होला नि त
यो कुरा चाहिँ एउटा आत्महत्या कुरा।
यसमा ऋषिजी, म यसमा
फेरि। महेशजी ठ्याक्कै भन्नुहोस् है, सुन्नुहोस्,
सडकमा जानको लागि मनोगत र वस्तुगत दुवै परिस्थिति तयार हुनुपर्छ। काहीँले चाहेर सडकमा जाने भए त उहाँको अध्यक्षज्यूले धेरैचोटि आह्वान गर्नुभयो नि, म सुदूरपश्चिमबाट निकाल्छु भन्नुहुन्छ, म कताबाट निकाल्छु भन्नुहुन्छ, निकाल्छु भन्दैमा मान्छे निक्लिनेवाला छैन। र मेरो चाहिँ उहाँलाई सुझाव के छ भने अहिले महाधिवेशन सन्दर्भमा आएको हुनाले महाधिवेशन व्यवस्थित ढङ्गले हल गर्नुहोस्, नेताहरूको बिचको असमझदारलाई टुङ्ग्याउनुहोस् होइन, कम्युनिस्ट पार्टीभित्र धेरै चिन्ता नलिनुहोस्, त्यो मिल्छ। मेन मुख्य कुरा काङ्ग्रेस चाहिँ एउटा वैकल्पिक शक्ति हो, सशक्त शक्ति हो भन्ने कुरा चाहिँ स्थापित गराउनुहोस्, त्यो हो मेरो सुझाव उहाँहरूलाई।
मलाई यसमा के लाग्छ भने उहाँले भन्नुभयो नि, उहाँले के भन्नुभयो भने केपी ओलीजीको पहिलाको कार्यकाल सानो कार्यकाल थियो र हामीलाई पनि के लागेको थियो, नेपाली जनतालाई लागेको थियो सानो कार्यकालमा उहाँले गर्न भ्याउनु भएन, उहाँसँग भिजन छ गर्नुहुन्छ भनेर। तर के देखियो भने 14 महिनामा वास्तवमा उहाँसँग भिजनै देखिएन कि। एक अर्को कुरा, उहाँले प्रतिपक्षसँग त सहयोग लिन सक्नु भएन, आफ्नै पार्टीका नेताहरूको पनि सहयोग लिने आवश्यकता ठान्नु भएन, प्रतिपक्षलाई पनि होच्याउनु भयो।
तर तपाईँकै पार्टी सभापति बालुवाटारमा गएर रात्रि भोज खानुहुन्छ, डिनरमा सँगै बस्नुहुन्छ, मैले तथ्याङ्क पाएको छु।
त्यही त होइन, एउटा कुरा, यो प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले बोलाएपछि अनि त्यो पनि संस्कार तोडिदिने, त्यो परम्परा पनि तोडिदिने। त्यो तोडेको भए त शेरबहादुर देउवाले हो, शेरबहादुर देउवा त गइरहेछ त, प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले बोलाउँदाखेरि त्यो त एउटा सिस्टम त भइराख्नु पर्यो नि।
तर भित्रभित्रै शेरबहादुर देउवाको प्रधानमन्त्री केपी शर्मा ओलीसँग साँठगाँठ छ, जनता जान्न चाहन्छन आज, बताउनुहोस् तपाईँ।
एउटा कुरा के छ भने जति जिम्मेदार, सुन्नुहोस्, केपी ओलीभन्दा बढ्ता जिम्मेदार यो संविधानलाई कार्यान्वयन गराउनमा शेरबहादुर देउपा आफूलाई ठानिरहेको कारणले केपी ओली बोलाउँदा बोलाउँदा शेरबहादुर देउपा जाने, किनभने यो संविधान हामीले दिएको, मलाई भन्न दिनु होइन, मलाई यता पहिला मलाई भन्न दिनु न।
गणेश मानजीले उहिले 48 सालमा एउटा उखान भन्नुभएको थियो, त्यो उखान म उहाँलाई समय उहाँले के भन्नुभयो भने एउटा सुन्नु न,
यो संविधान हामीले दिएको, संविधान हामीले कार्यान्वयन गराएको, निर्वाचन हामीले गराएको कारणले यो संविधानप्रति हाम्रो माया छ है, संसदीय व्यवस्थाप्रति हाम्रो माया छ।
सबै महेन्द्रजीले महेन्द्रजी धनुषामा जन्मनु भएको रहेछ र सबै कुरा भयो धरतीमा, नत्र हुन्थेन।
त्यसैले उहाँले हामीले बनाएको संविधान हामीले तपाईँको कार्यान्वयन गर्नको लागि गराएको चुनावलाई उहाँले भत्काइरहनु भएको छ कि
काङ्ग्रेस भन्ने पार्टी हो धरतीमा रहेछ, महेन्द्रजी धनुषामा जन्मिनु भएको रहेछ, उहाँ काङ्ग्रेसमा लाग्नु भएको छ, यो सारा कुरा नत्र हुन्थेन होइन, त्यो जवाब दिनँ।
त्यो त
गणेश मानजीले
गणेश मानजीले के भन्नुभएको थियो?
कङ्ग्रेस नभएको भए, एउटा कुरा के भन्नु भने
सुन्नुहोस्, गणेश मानजीले के भन्नुभएको थियो भने बाटोमा
कङ्ग्रेस नभएको भए यो देशमा बहुदल देख्न सक्नुहुन्थ्यो तपाईँ।
गणेश मानजीले के भन्नुभएको थियो भने बाटोमा एउटा व्यक्ति चाहिँ भटमास खाँदै रहेछ अरे, बाटोमा फोहोर पनि गर्दो रहेछ, दिशा गर्दो रहेछ अरे। अनि अर्को मान्छे आएर तैँले किन बाटोमा फोहोर गरे भनेर, अनि एकछिनपछि अलिकति भटास सुन न, अलिकति भटास लिएन भनेर, सुन न, अलिकति भटास लिएन भनेर क्या, किन दिशा गऱ्यो भनेर गाली पनि गर्यो, अलिकति भटास पनि मार खायो भने जस्तो काङ्ग्रेसको आज सुन्नुहोस्, इन्डियाको
अब नि केपी ओलीको उखान टुक्का महेशजीमा पनि आइसकेको छ। उखान टुक्का गर्नुहोस् महेशजी, कि उखान टुक्का अब सुन्दैन, उखान टुक्का सुन्दैन होइन। तपाईँको उखान टुक्का नेपाली जनतालाई चाहिँ, नेपाली जनता रिजल्ट चाहन्छ कि रिजल्ट के दिँदैनुहुन्छ भन्नु न।
आज इन्डियाको राजदूत नियुक्ति गर्ने सन्दर्भमा काङ्ग्रेसको के हो, सर्वोच्चको न्यायाधीश नियुक्ति गर्ने सन्दर्भमा के हो, बाहिर एउटा कुरा गर्ने भित्र अर्को कुरा गर्ने, यस्ता कुरा जनताले बुझेको छैन। र उहाँहरूले जे कुरा पब्लिकलाई बुझाउनको निमित्त
एउटा कुरा भनौँ, संवैधानिक, सुन्नुहोस्, संवैधानिक परिषद हाम्रो संविधानले तपाईँ हामीले संविधान बनाउँदाखेरि सबै होइन,
तर भागभन्डा खोज्नुभयो शेरबहादुर देउवाले,
हो, भागभन्डा खोज्नुभयो
एउटा कुरा के छ भने
राजदूतमा
मरेन, भागभन्डा लगाइरहनु भएको छ,
म भनौँ, भागै भन्दा यदि खोजेको छ भने
निर्वाचन आयोगमा आइरहेछ चलखेल बाहिर।
भागभन्डा पाइरहनु भएको छ नि होइन,
ऋषिजी यो सरकार बेइमानीमा उत्रेको छ। किनभने भागै बन्डा खोजेको भए पनि जसरी हिजो नेपाली काङ्ग्रेसको सरकारको पालोमा हामीले निर्वाचन आयोग एम्बेसडरहरू सबै सर्वसम्मत व्यक्तित्व हुनुपर्छ भनेर उहाँहरूको पनि हामीले राय लियौँ नि त।
त्यो त देखियो।
तर निर्वाचन आयोग जस्तोमा तपाईँको के नराम्रो भनेछ?
राजनारायण पाठकजी उहाँले नै, राजनारायण पाठक उहाँले नियुक्ति गरेको व्यक्ति हो, देखियो होइन।
तर राजनारायण पाठकलाई त तपाईँहरूले धेरै वर्षमा चलाउनु भयो नि त, राजनारायण पाठकलाई धेरै वर्षमा तपाईँहरू चलाउनु भयो नि त, होइन?
अहिले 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 सुधीर शाहजीको पनि कुरा आइरहेको छ। अब म धेरै कुरो जान्न, कहाँले हिजो नियुक्ति गरेका मान्छेहरूका बारेमा धेरै कुरा म टिप्पणी गर्न चाहन्न होइन।
त्यसैले के छ भने मैले भन्न खोजेको के एकलौटी यो अनि यो कम्युनिस्टलाई एकलौटी चलाउन दिने, कम्युनिस्ट बाहेक यो देशमा कोही छैन।
राजनारायण पाठकदेखि सुधीर
नेपाली कङ्ग्रेसले कति
होइन, 5 वर्ष
शाहसम्म
प्रतिशत भोट ल्याएको छ?
तपाईँहरूले त अब भागभन्डा खोज्नु भएन, यो सरकार त जनताबाट अनुमोदित भएर आएको हो नि त, 5
होइन, संवैधानिक परिषद भाग बन्डा भन्दाखेरि सुन्नुहोस् यो देशमा
खोज्नु भएन होइन,
वर्षको लागि आएको हो नि त।
हो तपाईँहरू जस्तो ऋषिजी,
केपी शर्मा ओलीको
खोज्नु भएन होइन।
तपाईँहरू जस्तै मान्छेले केपी ओलीलाई भनिदिन्छ कि अब यो देशमा तपाईँ बाहेक कोही छैन प्रभु, तपाईँ मात्रै हो।
त्यसो
अनि केपी ओली जुरुक्क उठिन्छ, हो म मात्रै छु है, कङ्ग्रेस पनि छ यो देशमा, अरू पार्टी पनि छ यो देशमा।
तपाईँको कार्यक्रममा उहाँलाई नडाल्नुहोस्, उहाँ फेन्ट हुन डर लाग्यो मलाई, उहाँको बोल्ने स्टाइल हेर्दा अनुहार
ऋषिजी भाग बन्डा उसले कङ्ग्रेसले सुन्नुहोस्, कङ्ग्रेसको जति प्रतिशत मत आएको छ नि संवैधानिक परिषदहरूमा, एम्बेसडरहरूमा कङ्ग्रेसको हिस्सा चाहिन्छ, त्यो कुरा बुझ्नुहोस्।
पब्लिक कन्जम्सनको लागि कहाँले, पब्लिक कन्जम्सनको लागि कहाँले एउटा कुरा
के कम्युनिस्टको हो एक्लै हो त?
त्यसो अब कङ्ग्रेसले भागभण्डाको लागि बालुवाटारमा पुगेर बार्गेनिङ गरिरहेको छ,
बोल्छ
भागबन्डा मैले भने नि
गरिरहेको
तपाईँले भन्नुभयो त।
सरकारले सहमतिमा गर्नु पर्यो, सरकार संवैधानिक परिषदको सहमतिमा गर्नु पर्यो।
सही कुरा।
अनि शेरबहादुर देउवालाई थाहा नदिकन सरकारले नियुक्ति गर्ने,
पब्लिक कन्जम्सनको लागि कहाँ एउटा कुरा बोल्छ र संवैधानिक,
यो कम्युनिस्ट व्यवस्था होइन,
होइन, तपाईँहरू 5 वर्ष
सुन्नु न,
कम्युनिस्टको सरकार हो।
अपोजिसन बसेर सकारात्मक सोच राखेर रचनात्मक भूमिका निर्वाह गर्न सक्नुहुन्न?
अनि त्यसो भए अपोजिसनको लिडरलाई संवैधानिक परिषदमा किन राखेको होला त? किन राखेको होला तपाईँ भन्नुहोस् न?
संवैधानिक परिषदको बैठकमा उहाँ, संवैधानिक परिषदको बैठकमा उहाँ
अपोजिसनको लिडरको राय चाहिँदैन
महेशजी, त्यसो भए शेरबहादुर देउवालाई माइनस गरेर तपाईँहरू किन जानुभयो त?
जानुहुन्न, त्यो त मैले नेभर।
संवैधानिक परिषद किन गयो?
पब्लिक कन्जम्सनको लागि कहाँले के बोल्नु पर्ने त्यो बोल्छ।
किन?
संवैधानिक परिषदको बैठकमा
शेरबहादुर देउवाको बिनाको बैठक भएको छ र निर्णय भएको छ त।
शेरबहादुरको जी बैठकमा जानुहुन्न संवैधानिक परिषदको बैठकमा, अनि उहाँका मान्छे कहिले नियुक्ति गर्नुपर्छ त्यो भित्रभित्र साँठगाँठ गरेर नियुक्ति दिनुहुन्छ।
अनि
अनि यो चाहिँ के अरे संसदीय सुनवाई समितिमा एक दिन बहिष्कार गरेर जस्तो नाटक गर्नुहुन्छ, अर्को दिन गएर फेरि अनुमोदन गर्नुहुन्छ। यो खालको सुन न, यो पब्लिक कन्जम्सनका लागि बोल्ने कुरा नबोलौँ, यथार्थ कुरा बोलौँ।
त्यसैले नि मैले भने नि यो सरकारले गरेका केही कामहरू म तपाईँले भन्छु, नयाँ कामहरू यो सरकारले थालेको छ, के थालेको छ भनौँ नयाँ काम?
र जे कुराहरू सही भइरहेछ, हजुर
तपाईँहरू किन आन्दोलन जाँदै हुनुहुन्छ? जनता जान्न चाहन्छ, ठ्याक्कै भन्नुहोस्। अब
किन भ्रष्टाचार गएर अर्बौंको भ्रष्टाचार गएर बुढी गण्डकीलाई चाइनालाई जिम्मा दियो। वाइट बडीमा 4.5 अरब रुपियाँ भ्रष्टाचार गएर नेपाली जनताको ऋण थपिएको छ। निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेन। विकास तपाईँको बजेट खर्च गर्न, विकासको बजेट खर्च गर्न सकेन। त्यस्तै तपाईँको संहितालाई समाप्त गर्दैछ यो सरकारले।
वाइड बडी सुन्नुहोस्,
र सबै संविधानले नै प्रदान गरेको स्थानीय र प्रदेश सरकारको तपाईँको अधिकारहरूलाई केन्द्रीकृत गरिरहेको कारणले यो सरकार चुर्लुम्म भ्रष्टाचारमा डुबेको कारणले र संसदीय व्यवस्था हामीलाई डर छ असफल हुन्छ। त्यसैले हामीले भ्रष्टाचार रोक्नको लागि मेडिकल कलेज तपाईँले अनि अस्ति उहाँले गोविन्द केसीको कुरा ल्याउनु भयो नि, के यो सरकारको काम खालि त्यो पर्साईलाई मेडिकल कलेज स्वीकृतिको लागि यो सरकार आएको हो, सरकार बनेको हो त? त्यसैको लागि बनेको हो त?
वाइड बडीमा उहाँकै भरत शाहजीको सार्वजनिक लेखा समितिले 3 जना मन्त्रीलाई नैतिक जिम्मेवार देखायो, जीवन साई, जितेन्द्र देव र पूर्व मन्त्री रविन्द्र सापकोटा।
त गर्नु न कारवाही त हामी भन्दैछौँ, प्रक्रिया अगाडि बढाउनु न।
अनि जीवन साई र सुन्नु न, तपाईँ सुन्नु त होइन त छैन, जीवन साई र जितेन्द्र देव कम्युनिस्ट पार्टीको मान्छे हो। अनि के भन्यो जितेन्द्र देवजीले, के भन्नुभयो, म थिइनँ त्यतिखेर त शेरबहादुर देउवाजी कार्यवाहक हुनुहुन्थ्यो भन्यो होइन।
हो, शेरबहादुरको नाम लिएर उहाँहरू बच्न खोजिरहनु भएको छ।
ल उहाँ बोल्दै जानु।
शेरबहादुरले भन्नुभएको छ तपाईँ प्रक्रिया अगाडि बढाउनु, जसको नाम आयो भने उहाँले भनिसक्नुभयो त,
अनि शेरबहादुर देउवाजी त्यो त वाइट बडीमा मुछिएका नामहरू के कम्युनिस्ट पार्टीका नामहरू छन् त?
किन छैन?
प्रेम राईलाई उहाँले ल्याउनु खोज्नुभयो, प्रेम राईजी आज उहाँकै समितिले के भन्यो, होइन भन्ने कुरा गर्यो होइन।
वाइट बडीमा प्रचण्डबाट सुरु भएको छ अनि केपी ओलीबाट सुरु भएको छ र किस्ता तपाईँको प्रचण्डको बेलामा गएको छ।
अब ठिक,
अनि जमानत नागरिक लगानी कोष र सञ्चय कोष प्रचण्डको पालोमा भएको छ।
अब तपाईँ अब बोल्नै दिनुहुन्न।
किन भनेको छैन भन्नु त?
अब वाइट बडीको कुरा सुन्नुभयो,
महेशजी, वाइट बडी खरिद प्रकरणमा केपी शर्मा ओली र प्रचण्डको संलग्नता छ भनेर उहाँले भन्नुभयो।
नेभर नेभर गफ लाएर हुन्छ।
किन छैन? ल तपाईँको
शेरबहादुर देउवा पर्यटन निमित्त पर्यटन मन्त्री हुनुहुन्छ, जितेन्द्र देव छन्, जीवन साई छ त्यो प्रक्रियामा।
होइन,
रविन्द्र अधिकारीले त अन्तिम
अरे जीवन शाही मन्त्री हुँदाखेरि प्रधानमन्त्री को थियो तपाईँ भन्नु त?
रविन्द्र अधिकारीले त अन्तिम प्रक्रियामा मात्रै साथ दिएको,
होइन, जीवन शाही मन्त्री हुँदाखेरि प्रधानमन्त्री को थियो भन्नु न?
प्रचण्ड हुनुहुन्थ्यो होइन।
हो, प्रचण्डकै पालोमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषले जमानत बसेको नि।
अर्को कुरा सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नु न।
यदि प्रक्रिया गलत थियो भने किन बसाउनु भयो त?
अहिले उहाँ थ्री गर्जेसको कुरा गर्नुभयो, बुढी गण्डकीलाई कार्यान्वयन गर्नको निम्ति थ्री गर्जेसमा जुन सम्झौता भयो सरकारले, त्यो कार्यान्वयन भएको छैन, उहाँले भ्रष्टाचार अनियमितता देखिसक्नुभयो होइन।
किन?
एउटा सहमतिको प्रक्रिया सुरु भयो होइन।
फास्ट्याग नेपालीले बनाउन सक्ने अनि जसको पैसा जम्मा भइसकेको छ बुढी गण्डकीको पैसा जम्मा भइसकेको छ नेपालले बनाउँदैन?
हो त्यो भन्नु न, ठिक छ, यो बहस गर्न सकिएला।
त्यसमा अर्बौं भ्रष्टाचार नेपाली जनताले थाहा पाइरहेछ कि म बहस गर्न तयार छु कि तपाईँ छुट्टै त्यो बुढी
सुन्नु न, यसमा बहस के गर्न सकिएला भने
वाइट बडी खरिद प्रकरणमा भ्रष्टाचारी को हो त? तपाईँ भन्नुहोस् आज जनतालाई।
को हुन्छ सम्बन्धित त? अब मन्त्री गइसक्यो होइन, होइन सुन्नुहोस्, मन्त्री गइसक्यो होइन, त्यो ठुलो माछा त्यहाँ छ, मन्त्रीका पनि ठुलो माछा त्यहाँ छ, सरकारकै जिम्मा जान्छ।
भरत शाहजीले दिएको रिपोर्टले भन्नुहुन्छ नि शेरबहादुर 1 नम्बर, जितेन्द्र देव 2 नम्बर, जीवन साई 3 नम्बर, पूर्व मन्त्री 4 नम्बर, उसले दिएको रिपोर्ट होइन, उहाँले दिएको रिपोर्ट
उहाँले भन्नुभयो, तीनजनाको नाम त उहाँले भन्नुभयो, शेरबहादुर देउवा, जितेन्द्र नारायण देव र जीवनबहादुर शाही।
जीवन साई, त्यसपछि रविन्द्र अधिकारी होइन।
त्यसो भए महेशजीले नि प्रचण्ड र केपी ओलीको पनि नाम राखेर छानबिन गराउनुहोस् तपाईँ। ल,
सुन्नु न, थ्री गर्जेसमा म उहाँले भनेको कुरो के मान्छु भने नेपालले गरे भए हुन्थ्यो, तर त्यति ठुलो आयोजना नेपालले गर्न सक्ने हाम्रो हैसियत नहुँदा चाइनाको एउटा थ्री गर्जेस कम्पनी, रिप्युटेड कम्पनीले म काम गर्छु भन्दा उहाँले जुन खालको अनियमितताको कुरा गरिरहनु भएको छ होइन, र
शेरबहादुरले त भनिसक्यो छानबिन गर भनेर। ए फास्ट्याग नेपाली जनताले सुन्नु होइन, फास्ट्याग बनाउन सक्छ अनि हामीले होइन, हामीले त बुढी गण्डकी बनाउन सक्दैनौँ।
उहाँले जे कुरा उठाउनु भएको छ त्यो कुनै तुक बिनाको कुरा गर्नुभएको छ।
हो, उहाँले अरूलाई
आज यो बेकारको यो तुक बिनाको कुरा,
त्यो बिनाको कुरा गर्नु पर्यो।
किन भन्दाखेरि
यो कुरा कसैले पत्याउनेवाला छैन,
आज महेश बस्नेतजीले भन्नुभयो तपाईँको कुरा भनेको बेतुको कुरा हो।
बेतुकको कुरा हो।
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ।
हामीले भ्रष्टाचारको कुरा उठाउँदाखेरि हरेक भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारले अरूलाई बेतुको कुरा भन्छ।
है।
अब म हिस्ट्रीमा नजान खोजेको थिएँ होइन।
त्यो कुरा गर्नु कसैले म त।
अब खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले होइन,
ठ्याक्कै समय पनि छैन।
अनि बामदेव गौतमको पालामा एयरपोर्ट ठेक्का लाग्यो होइन?
त्यस पछाडि हाम्रो के अरे
एयरपोर्ट ठेक्का पहिलोदेखि नेपालमा हिस्ट्री छ, हिस्ट्री छ आजसम्म।
पूर्व सञ्चार मन्त्री के अरे पूर्व सञ्चार मन्त्री के अरे अहिले मधेस
सुन्नुहोस्,
जयप्रकाश आनन्द।
जयप्रकाश आनन्द होइन।
ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको फास्ट यो के भन्छ एयरपोर्ट ठेक्का कसैको पालामा लागेको थिएन, बामदेव गौतम हुँदाखेरि ठेक्का लाग्यो है, सुरुवात त्यहाँबाट भएको छ।
पुष्टि गर्नु न सर, तपाईँले आरोप नलाउनु न, ल पुष्टि गर्नु न। म त अहिले अदालतले फैसला गरेको कुरा बोल्दैछु, तपाईँ हावादारी कुरा नगर्नु न।
ए सुन्नुहोस्, टुडी खेलमा भ्रष्टाचारी को छ भनेर कसको नाम आएको, कसको नाम भएको?
ल तपाईँ पुष्टि गरेर बोल्नु न, अदालतले गरेका, ल अदालतको फैसला कुरा गर्दैछु म।
म त भन्दैछु बामदेव गौतम त भन्दैछु त।
तपाईँलाई मनमा लाएर हुन्छ र?
त्यसैले महेशजी के छ भने नि, यो बुढी गण्डकीलाई नलुकाउनुहोस्।
तपाईँलाई मनमा के के लाग्यो त्यही हुन्छ र?
अब तपाईँ बुढी गण्डकी नलुकाउनु न, बुढी गण्डकी नेपाली बनाउन सक्थ्यो नि त।
तपाईँ पुष्टि भएको कुरा गर्नु न, अदालतको फैसला गर्नु न, ल पुष्टि गराउनु न। तपाईँ पुष्टि नभइकन तपाईँ वाइट बडी कुरा गर्दा त चारजनाको नाम आएको, तिनजना तपाईँको नेता छन्, कस्तो कुराहरू?
भन्दैछु त। अनि त्यसमा पनि थप, त्यसमा फेरि थप, मैले भने नि होइन वाइट बडीमा मैले भने नि हाम्रो वाइट बडी प्रारम्भ भएको केपी ओलीको पालादेखि, अनि त्यसपछि प्रचण्डको पालादेखि।
तपाईँ बेतुको कुरा पब्लिकलाई झुक्काउने कुरा नगर्नु। भ्रष्टाचार र कुशासनमा यदि नेकपा कमजोर के दोषी छ भने 75% उहाँको दोष छ, 25% नेकपा दोषी छ।
तपाईँ छानबिन गराउनु न वाइट बडीमा,
दोषको समग्र भ्रष्टाचारदेखि सबै कुरा हेर्ने हो भने ठिक छ।
होइन तपाईँ छानबिन गराउनु, हाम्रो दोषै छैन, हाम्रो दोषै छैन
भोलि पुष्टि होला। वाइट बडी अहिले अख्तियारले हेर्दैछ, भोलि पुष्टि होला।
हो त्यो भन्नु, त्यो छानबिन गर्नु।
हामीले नहेर भनेको छौँ र सार्वजनिक लेखा समितिले अख्तियारमा पठायो।
तर हाम्रो आरोप छ त्यो वाइट बडीलाई सेलाइसकेको छ कि
मैले अस्ति पनि भरत दाइले भनेको थिएँ, म एक महिना पछाडि यसको फलोअप गर्छु भन्नुभएको छ।
तर बुढी गण्डकी चिनिया कम्पनी गेजुवाला दिँदाखेरि त्यहाँ चलखेल भएको छ, आर्थिक चलखेल भएको छ भनेर धेरैले भनेका छन्।
धेरैले भनेको चाहिँ प्रमाणै छ त,
त्यो त पुष्टि हुनु पर्यो। सुन्नु न, त्यो त पुष्टि हुनु
दिपक
के कारणले दिने?
पर्यो।
भट्टलाई तपाईँले जसरी दिनुभयो उहाँ चाहिँ माफिया हो भनेर भन्छन् मान्छेहरू।
सुन्नु न, अब आज सुन्नु न, तपाईँ हाम्रो आज जुन छलफल भइरहेछ, तपाईँको हाम्रो चलखेलले मान्छे योजनाबद्ध बोलाएको भनेर भएर भएन नि त।
थ्री गर्गे त्यो योभन्दा पहिला पनि लिएको होइन।
त्यो त अनेक खालका शङ्का आशंका भन्न सक्छन्, तर पुष्टि हुनु पर्यो नि। अब त्यसो हुँदा त कुनै नयाँ काम गर्नै सक्दैनौँ हामी।
पुष्टि यसमा सबभन्दा ठुलो प्रमाण के हो भनौँ, म प्रमाण दिन्छु तपाईँले सुन्नु।
जस्तो अस्ति सुन्नु न, लगानी सुन्नु, एउटा कुरा सुन्नु, लगानी वर्षले
नेपालीले जम्मा गरेको 32 अरब रुपियाँ त्यसलाई छोडेर नेपालीले नबनाएर चाइनिज त्यो थ्री गर्गेजलाई दिनुको कारण के हो, के कारण हो भन्नु तपाईँ?
अब लगानी वर्षको जुन कमिटमेन्ट आएको छ, त्यो कमिटमेन्ट भएका इन्भेस्टरहरूसँग भोलि हामीले काम गर्दाखेरि हरेक ठाउँमा भ्रष्टाचार देख्ने, हरेक ठाउँमा मिलोमतो देख्ने भने चाहिँ मुलुकको प्रगति र उन्नति नचाहने, प्रगति र उन्नति नचाहने शक्तिहरू
हरेक ठाउँमा हामीले भनेको छैन वाइट बडीमा तपाईँले भ्रष्टाचार गर्नुभयो, बुढी गण्डकीमा भ्रष्टाचार गर्नुभयो, तपाईँको पोखरा एयरपोर्टमा भ्रष्टाचार गर्नुभयो, त्यो त हामीले भन्न पाउनु पर्यो, नेपाली जनताले भन्न पाउनु पर्यो नि।
अरबभन्दा माथिका आयोजना अरब
अहिले त्योभन्दा पनि थप भ्रष्टाचार के गर्दैछ? 50 करोडभन्दा माथिको प्रधानमन्त्रीले सिधै दिने रे। कतिको रे, कतिको तपाईँ भन्नु त?
त्यो निर्णय कहीँ भएको छैन। उहाँले एउटा गर्नुभयो।
किन क्याबिनेट निर्णय गरेको छैन?
एउटा कुरा के भएको छ भने जस्तो हाम्रो
प्रधानमन्त्रीले
ठ्याक्कै अब हामी एकदम
होइन, म
डाइरेक्ट दिने रे।
निष्कर्ष आइपुग्यो महेशजी।
उहाँले भनेको कुरा खरिद प्रक्रियाको जुन एउटा हाम्रो झन्झटिलो व्यवस्था छ, त्यसो हुँदाखेरि कतिपय एउटा राष्ट्रिय गौरवका योजनाहरूकोसँग चाहिँ नि एउटा रिपुटेड कम्पनीहरूसँग नेगोसिएसनमा जान सकिन्छ कि भन्ने बहस चाहिँ भएको हो। त्यो कुरा म भएको होइन भन्दिनँ।
अनि बिना प्रतिस्पर्धा त, बिना प्रतिस्पर्धा
पहिला सुन्नु न, पहिला मेरो कुरा सुन्नु न। त्यो नेगोसिएसनको एउटा प्रक्रियामा चाहिँ अगाडि बढेको हो। तर उहाँहरूमा एउटा के भूसवार छ भने काम गरेन भने काम गर्नको लागि विदेशी लगानीकर्तासँग कुनै सम्झौता भयो भने चाहिँ त्यसमा भ्रष्टाचार देख्ने, यो चाहिँ नि काङ्ग्रेसको एउटा विरोधाभासपूर्ण चाहिँ एउटा दृष्टि देख्छु म चाहिँ।
होइन, आफू होइन सुन्नुहोस्, आफू प्रतिस्पर्धा गएर चुनाव जितेर सरकारमा आउने अनि अरूलाई प्रतिस्पर्धा गर्न नदिने, तपाईँको बिना प्रतिस्पर्धाको यत्रो ठुलो रकमको योजनाहरू आउन।
अब एकपटक छ नि सत्ता पक्ष र प्रतिपक्ष मिलेर देश बनाऊ। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, महेन्द्रजी र महेशजी।
हस् हस् हस्, धन्यवाद।
Thank you so much.
ल thank you.
हस् हस्, नमस्ते।
हस्, नमस्कार।